50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
बुद्ध भगवान्ले के भन्छ भने कि बुझा कि बुझ भन्छ के,
उम्, उम्,
कन्ट्रोभर्सी नै हुँदैन रे के। तिमी ममाथि खन्यो नि होइन, मैले बुझ्नु पऱ्यो ममाथि किन खनेको भनेर के।
उम्, उम्, उम्,
मेरो आमा बाउले उता स्ट्रगल गर्यो भने मैले यहाँ स्ट्रगल गरेँ कि।
उम्,
मैले एउटा चाहिँ कस्तो हुने रहेछ स्ट्रगल भनेर मेरो आमा बाउले गरेको थियो नि त होइन।
अँ, अँ।
मैले पनि यहाँ स्ट्रगल त्यस्तै गरेँ भयो, चिया बेचेँ, चिया पसल हालेँ
खुसी कतिको दिन सक्नुभयो बुवा आमालाई दाइ?
होइन। मैले त 13 वर्षको उमेरदेखि नै मेरो बाउलाई सघाएर हाम्रो आफ्नो जुन पेसा थियो त्यो गरेको थिएँ मैले चाहिँ। यो फिल्म लाइनमा नआउन्जेल गरेको थिएँ मैले होइन।
उम्, अँ,
फिल्म लाइनबाट कहिलेकाहीँ घर जानु पनि गर्थेँ म।
अँ।
That is my job, my father job is my job.
जस्तो अब भनेपछि सुरुमा काठमाडौँमा आएपछि तपाईँलाई खाना लाउनु पनि गाह्रो भयो?
महाकसम यार, पैसा नभएर मोमो खानु मन लाग्ने, पैसा नभएर बास्ना लिएर आएको। हाम्रो बास्ना लिएर हिँड्छु म।
बास्ना
यसले यो ढक्कन खोल्दाखेरि यस्तो बास आउँथ्यो पहिलाको त्यो मोमो।
है दाइ?
हाम्रो पिरियडमा पैसा थिएन, फिल्ममा खेल्ने ठुलो कुरो थियो कि।
अँ, अँ,
तर मेरो घरमा संस्कार त एकदम सबभन्दा संस्कारलाई ह्यान्डल गर्ने मेरो आमा।
आमा।
मान्छे बन्नु छ भने परिवारसँग छुट्नुपर्छ, अनि उसले थाहा पाउँछ कि what is life, what is money भनेर कि।
What is the struggle?
यस 30-32 वर्षसम्म मैले काम गर्दाखेरि 350वटा फिल्म गर्दाखेरि एक तले घर बनाउनु सक्यो कि।
जम्मा एक तले।
एक तले 21,17,000 कि 70,000 कति गएको। 300वटा चलचित्र 350 जति गरिसकेपछिको
नेपाली चलचित्रले राजेन्द्र दाईलाई के दियो दाई?
नेपाल फिल्म इन्डस्ट्री 2 वर्षमा एउटा फिल्म भन्ने ठाउँमा हामीले नछोडिकन भएको यो।
कति गाह्रो थियो होला तपाईँहरूलाई सुरुवाती दिनमा, खानै पुग्थेन।
कहाँ खानै पुग्थेन नि, खाना त परै जाऊ नि त्यहाँ। अब त्यो पैसाले 3 महिनामा 3टा फाइट गरेँ, 6 महिनामा 200 लिने आयो भए के खाने भने कि सोच त।
त्यही भने हो नि,
एक दिन त जानु छ, वान वे टिकट हो हामी होइन।
हो हो नि।
त्यही भए पनि यो किन रिस राग यो चाहिँ हुन्छ भने म पनि फाइन्ड आउट गरिरहेको छु कि।
ए तपाईँ पनि हेर्दै हुनुहुन्छ त्यो कुराहरू?
म दर्शन त म त त्यति भएर त म त अझ हिस्ट्रीको विद्यार्थी, मैले तिमी भन्नु छक्क पर्छ भने पुराण पनि पढेको छु, बाइबल पनि पढेको छु, गुरु नानक पनि पढेको छु, अब गीता पढेको छु, चाणक्य पढेको छु यार। जति पैसा कमाए पनि 3 छाक खाला होइन, अनि सुत्नु छ, उठ्नु छ, जतिसम्म सुत्छ जतिसम्म उठ्छ त्यो बाँकी छ, त्योभन्दा माथि त छैन नि।
त त्यही त हो नि। हो हो हो।
सुन खानु भएन, चाँदी खानु भएन, हिरा खानु भएन, खान त त्यही भात हो। हरेकको फेस वाइज हुन्छ कि भाइ।
उम्,
पछिको फेसमा भुवनको छोरा छ, पलहरू यो, अनि त्यसपछि प्रदीप, त्योभन्दा अगाडि विराज, निखिल, यिनीहरू पनि फेस वाइज चाहिँ त्यत्तिकै।
उम्, उम्,
जहिले पनि फिल्म लाइनको नाम आयो भने राई समाल, करेक्ट होइन।
उम्,
त्योभन्दा अगाडिको आयो भने शिवदाई भुवनदाई, करेक्ट होइन।
उम्, उम्, उम्,
पहिलाको भिलेनमा गर्नु पऱ्यो भने निर राजाको नाम आउँछ, पछिको फेसमा सुनिल थापा।
उम्।
अहिलेको आएको आज दाइहाङसम्म पुग्दाखेरि उनीहरू कहाँ छ त भने के खालि हामी राई समाल, राजेन्द्र खड्गी त्यो भनेर भन्ने होइन, उनीहरूको पनि नाम आउँ समेट्नु पऱ्यो नि यार, एउटा परिवार भएर भन्छु कि म।
सबैको कन्ट्रिब्युसन छ।
जिन्दगीमा मैले आज 40 इयर्स बिताएर 41 इयर्स गइरहेछ कि।
उम्,
That is a movie line के, पर्दा गिर्ता है पर्दा उठ्ता है होइन, यो उठ्ने कि यो घाम छाया हो कि।
अँ, अँ,
अनि फिल्मको एउटा परिभाषा गुरुबाले मलाई दिएर गएछ कि।
अँ।
अब म नेपालीमा भन्छु, उहाँले हिन्दीमा भनेको, हिन्दी बोलेर नेपाली बोलेर राम्रो आउँछ। बेटा ये भुल भुलैया है भन्छ कि, अंधेरे में उजाला करके पिक्चर करता है, सुट करता है अरे के।
ए ए उम्,
बाद में क्या है भने, क्या है बा भने कि मैले के हुन्छ भनेको, बाद में जो दोपहर का सो होता ना, पर्दा लगा के देखाता है अरे के, हलमा थुनेर कालो बनाएर देख्ने हो, भुल भुलैया आयो भने के।
अँ, ए अँ, अँ,
बुद्ध भगवान् जस्तो एकजनाले संसारभरि वे देखाइदियो।
उम्,
आज के नभए भने आधा देश त बुद्ध भगवान्को फलोवर भइसक्यो भनेपछि उसकै शिष्य हो म पनि।
उम्, उम्, उम्।
म पनि भिक्षु नै बन्ने हो भाइ। सिन्जुकोमा छ नि बेलुका तिमी चाहिँ गछ है, तिमी जापान सिन्जुकोमा हेर त पचासौँ हजार हिँड्छ हो, घुनुमा त आवाज आउँछ हो किन भन् त।
गएको छ, गएको छ। हो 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 हो।
सिस्टम हेर, रुल्स हेर, त्यहाँ धेरै हन्नर खाएपछि मान्छे बनेको देश हो त्यो, धेरै हन्नर खाएपछि बनेको देश हो चाइना।
उम्, उम्,
हामी त्यो हन्डर खाएको छैन नेपालीहरूले भाइ। कलाकार त कहिले पुरानो हुँदैन कि, मान्छे जबसम्म बाँच्छ नि कहिले पुरानो हुँदैन, याद गर्नु। घाटमा गएर जब पोलिस दागपट्टि गएपछि त्यो पुरानो भन्ने त्यहाँनिर आउँछ कि। जब हाम्रो चाहिँ इतिहासको पन्नामा समाजमा चाहिँ फलाना एउटा यस्तो थियो भन्ने त्यहाँ आउँछ कि।
हो हो।
भन्यो भने कहिले कुनै पनि काममा कोही पनि पुरानो हुँदैन। जब तक चलेगा चलेगा, नहीं चलेगा कुछ भी नहीं, मतलब मत डाल्ना, उसका पीछे मत जाना भन्छ कि।
कलाकारहरूको अभिनेताहरूको सबैभन्दा डार्क साइड नै यही होला क्या होइन दाइ?
हो,
दाइको नि जस्तो सक्सेसको मन्त्र के हो, के के कुराले तपाईँ सक्सेसफुल हुनुभयो राजेन्द्र खड्गी के को?
वान डे लाइफ, एक दिनको जिन्दगी म राम्रो जिउँ भने हिँडौँ के भाइ, भोलि कसले देखेछ भने के हो कि न? प्लेनमा बस्यो कि हाम फाल्ने ठाउँ छैन, गाडीमा बसेको छ उड्ने ठाउँ छैन, जतिसुकै करोडको गाडी होस् त्यसले गन्तव्य जाने काम गर्छ। कि राई समाल जतिसुकै महानायक होस्, म जसुकै चाहिँ राम्रो एक्सन गर्ने होस्, त्यही घाम छायामा हामी डुब्नुपर्छ कि डेली। अहिले पनि छ यो नेपाली चलचित्रमा घामको यो, अनि चिसो चाहिँ जोमसोमदेखि माथिको चाहिँ हावाको हो यो फेसमा चाहिँ। तर यो देशमा नेपाली चलचित्रलाई यहाँ पुर्याएर दुःख हन्डर खाएर तिता मिठा चाहिँ लान्छना खाएर चाहिँ जे होस् नेपाली चलचित्रलाई अघि मैले नाम लिएँ डाइरेक्टर भन्ने बित्तिकै प्रकाश थापा, त्यसपछि मैले तुलसी घिमिरे नाम लिएँ, हो किन भन त?
सेकेन्डमा हो त, हो।
उहाँको योगदान चाहिँ एकदम ग्रेट छ।
जीवनबाट पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ त दाइ?
एक दिनको जिन्दगी हो, कति सन्तुष्टि हुने भाइ। विश्व लिम्बू पोडकास्ट हेर्नुभएका सम्पूर्ण मेरो प्यारो दर्शकमा नमस्कार र ह्याप्पी स्याटरडे। होइन, यो विश्वले बोल्ने ठाउँमा म बोल्छु। विश्व एउटा सहनशील, एउटा शालीन होइन, जसकोमा धेरै पीडा लुकिएको, भित्रभित्रबाट देशको चिन्ता गर्ने, म अझ ठाडो बोल्न नसक्ने, म छाडा भने ऊ गति छाडा होइन है, ऊ चाहिँ शालीन हो। र अब यो कार्यक्रम सुरु गर्दैछौँ हामी। विश्व के छ तिम्रो हालखबर?
दाइ आज मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, एकदम ठिक छ दाइ, एकदम खुसी लाग्यो हजुरलाई मैले निमन्त्रणा गरेँ र हजुर आइदिनु भयो। अनि आज चाहिँ हामीले धेरै देशको बारेमा चिन्ता पनि गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। आज चाहिँ राजेन्द्र दाईलाई टक्क बोलाएर होइन शालीन संवाद गरौँ, दाईको स्ट्रगलको कथाहरू सुनौँ होइन, नेपाली चलचित्रको सकारात्मक कुराहरू, अलिकति पोजिटिभ भाइब्स आज दर्शक श्रोतालाई पनि दिउँ भन्ने हिसाबले एकदमै।
होइन होइन, त्यो तिमीले दिने इन्टरभ्यू, मैले बोल्ने, म अलि स्ल्याङ युज गर्छु अरूमा, तिम्रोमा त गर्दै गर्दैन, धेरैमा गर्दैन म।
हजुर दाइ, हजुर
जस्तै कि PYL सोमा गर्दैन, बिनाकोमा गर्दैन, अब अस्ति मात्रै एनटिभीकोमा गरेन, बहिनीहरूको कतिजना गर्दैन, कुनै कुनै दुई चारजना त हुनु पऱ्यो नि त होइन।
हो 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 हो,
त्यो पहिला पहिला हामी यङ एजमा चाहिँ होइन, यो चान्सै छैन।
आज पनि हामी गर्दैनौँ दाइ, एकदमै। हजुर दाइ,
अनि मैले जति बोल्छौ तिमीले जति बोल्छौ नि, यो जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खोडवा बिउरो बाबु।
हो नि,
कसले खिली उडाइन्छ त्यो पनि हाम्रो परिवार हो है, होइन।
हो हो हो
त्यो खिलीलाई झन् एकदम अमृत सम्झिनुपर्छ क्या हामीले।
हो नि दाइ, हो नि,
कमसेकम हाम्रो नाम त गरेर हुन्छ नि, याद गरेर हुन्छ नि त, कस्तो माया गरिरहेछ हामीलाई, मुख छोड्यो भने पनि माया गरिरहेछ नि त, हो कि होइन?
हो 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 नि दाइ, हो नि, हो
अझै तिमी निराश भइरहेको थियो होइन, यस्तो यस्तो भयो, प्रेसर भयो, मैले तिमीलाई फोन गरेँ, Biswa you be a strong, don't worry,
हो हो हो
दाइ छ, कसले बोल्यो ल जाउँ। अपसेट हुने काम छैन। यो भनेको अप एन्ड डाउन हो नि।
हो
सबभन्दा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, म त गोर्खाजहरूलाई मान्छु यार, किन भन न, हामी त डायलगबाट हुन्छ, भोलि सरी माग्छ, सरी दिन्छ।
है दाइ, हो
हाम्रो नेपाली सम्पूर्णहरूको कोमल चाहिँ हृदय पनि छ। तर जब त्यो गोर्खा आर्मीहरू छ नि, नेपालको भन्दा पनि बाहिर गएर लन्डनमा अनि सिङ्गापुरमा होइन, मलाया लाउरेहरू, तिनीहरूलाई मान्नुपर्छ यार।
हो हो नि।
तिनीहरू छ नि थाहा हुँदा हुँदै यति लामो लामो गोली आउँछ कि बाबु, त्यसले त्यसमा एक्सक्युज छैन कि, ठोकी कि गयो कि, त्यस्तो ब्रेभ देश हो यो कि। त्यहाँ उनीहरूलाई सेल्युट गर्दै अब अर्को चाहिँ हामी शालीन, ल अब तिमी स्टार्ट गर।
ल दाइ, ल दाइ, म यो चस्मा लाउँछु, यो चाहिँ मेरो एउटा भाइको प्रडक्ट हो, हजुरको पनि लाउनु होला।
ए ओके, म पनि लाउँछु है। यो उल्टो भयो आज, एनिवे जे हुन्छ राम्रै हुन्छ।
हजुर हजुर, मेरो हजुर
अघि चाहिँ म अलिकति अब 65 नआएर 66 लागेको थिएँ, अब अहिले चाहिँ 55 जति होला कि चस्मा
हो हो हो, 10 वर्षै उमेर घटाइदिन्छ है दाइ चस्माले।
घटाइन्छ नि त, ड्रेसले, चस्माले होइन, अनि दाँतले होइन, दाँत छोटे भयो भने चाहिँ बुढो भयो भन्छ।
हो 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 हो।
हरेक चिज मेन्टेन गर्ने, नक्कली दुनियाँमा नक्कली भएर बाँच्ने, मन चाहिँ असली हुनु पऱ्यो बस।
मेरो एउटा सिङ्गर भाइ छ कि दाइ, एकदेव लिम्बू भन्ने, उसले नेपालमै यो उसले नेपालमै प्रडक्सन गरिरहेछ, बाहिरबाट ल्याएर जे होस् उसले आफ्नो ब्रान्डिङ गरिरहेछ।
प्रडक्ट गरेको
एकदेव लिम्बू, झिमझी मौने आँखा भन्ने गीत गाउने।
ओके ओके ओके, योभन्दा ठुलो के चाहियो र? एकदम
कुनै दिन हजुरलाई पनि म एउटा गिफ्ट भाइलाई पठाइदिनु लाउँछु है दाइ, यो इके भन्ने ब्रान्ड दाइ, यो उहाँहरूले बाहिरबाट ल्याउनुहुन्छ अनि आफ्नो यतै यहाँ ब्रान्डिङ गर्नुहुन्छ।
यहीँको ब्रान्ड कि ब्रान्डिङ गर्नु म चाइनामा पनि धेरै गर्छ यस्तो होइन।
हो हो हो।
मेरो चाहिँ अब आरके बाइक्स सुपर बाइक भनेर आउँदैछ कि,
ए बाइक मोटरसाइकल आउँदैछ दाइ?
RK super bike 300 kilometre per चार्जमा, एकपल्ट चार्ज गरेपछि स्पोर्टी हो त्यो।
ए स्पोर्ट्स बाइक हो दाइ?
मैले खालि स्पोर्टीमा छानेको, अरू पनि छ तर मैले स्पोर्टी के म बाइकर्स पनि भएको हुनाले चाहिँ सस्तो छ त्यो।
ए ए हजुर। ए
त्यो मेरो झन् 6 लाखभित्रै पर्छ, मजाले पाउने। त्यहाँ पनि मेरो उनीहरूले नै भने कि आरके बुट चाहिँ मैले 17वटा देशमा चाहिँ जुन माया गरेँ सबैले, आरके गए गराउनु भनेर भन्यो कि।
हो। यो दाइ तपाईँले लाउनु भएको पनि आरके बुटै हो कि अर्कै हो यो चाहिँ?
होइन होइन, यो त स्पेनको हो,
ए बवालै छ है यो पनि।
यो त स्पेनको बुट भनेपछि होइन। डिङ्गो चाहिँ आविष्कार भएको चाहिँ मेक्सिकोबाट हो।
मेक्सिकोबाट।
अनि वेस्टर्न फिल्महरूमा धेरै लाग्यो, हर्स राइडिङ गर्दाखेरि यो गरेर अलिक कम्फोर्टेबल, किनभने त्यो रिकाबीमा खुट्टा हाल्नुपर्छ कि। अनि बुटहरू राख्दाखेरि चाहिँ अगाडिको टो के, अगाडिको पाटो हुन्छ नि प्लाम, यो यतिमा छिराउनुपर्छ कि, because कहिलेकाहीँ घोडा बिच्क्यो भने त्यसमा फसेर खुट्टा फस्यो भने अनि घोडा लतार लाने एक्सिडेन्ट हुने डर भएको छ। अनि यो बुटहरू चाहिँ ठिक पोइन्टमा राख्छ कि, पोइन्ट चाहे खुट्टा निकाल्न सक्ने हिसाबबाट।
ए चाह्यो कि?
अनि अब यो यसको त महिमा चाहिँ पछि कुरा गरौँला। यो स्पेसली यो हाइट किन बनायो भन्दाखेरि त्यहाँ चाहिँ साँपले धेरै टोक्ने कि म्याक्सिमम्, तिनीहरूको त अझ हार लिएर हुन्छ कडा, बरु साँपको दाँत भाँच्छ, अनि साँपले जति ठुङ्गे पनि तलै ठुङ्छ कि, त्यो हिसाबले बनाएको।
ए मेक्सिकोमा? ए ए ए
Thank you very much. आज हामीले फेसन गरिरहेको छौँ।
हजुर दाइ। अब दाइ आज नि तपाईँको अलिकति बाल्यकालको कुराकानी गरौँ न दाइ। हेटौँडामा एकदम सानो हुँदाखेरि कति दुःखमा बित्यो, कति सुखमा बित्यो दाइ?
मेरो त मैले दुःख पनि देखेन। हेटौँडामा फर्स्ट टाइम तिन पाङ्ग्रे साइकल भएको म बच्चामा,
तिन पाङ्ग्रे साइकल।
त्यो बेलाको म चाइल्डहुडमा भनौँ न, म 4 वर्ष 5 वर्षभन्दा साइकल हेटौँडा कसैको पनि थिएन।
ए ए
किन मेरो बाउले, मेरो आमाले, मेरो दिदीहरूले बहुत दुःख गरेको थियो कि।
हो।
म जन्मिँदाखेरि चाहिँ वेल भइसकेको थियो भनौँ न। अब मेरो दिदीहरूले त अब सिस्नो पानी पनि खायो, खोर्सानी खाएर पानी खाएर बाँचे उनीहरू।
हो। ए उहाँहरूले चाहिँ धेरै स्ट्रगल गर्नुभयो?
एकदम एकदम मेरो आमा र मेरो बाउले त लास्ट स्ट्रगल गरेको थियो।
त्यसलाई कसरी हेर्नुहुन्छ दाइ, बुवा आमाको स्ट्रगल छ नि?
त्यो सबभन्दा पहिला भगवान् मान्नुभन्दा पहिला बाबुआमालाई भगवान् मान्यो, अनि अर्को भगवान् मान्ने भन्छ कि म। हामीलाई यो संसार देखाउने हो नि त, होइन?
हो नि, हो नि, हो
आज हामी यहाँ छ, तिमी छ, म छ, हाम्रो आमा बाउले गर्दाखेरि कि त्यही आमा बाउले लट्याउँछ कि, होइन?
हो नि। उहाँहरू रुनु भएको देख्नु भएको छ तपाईँले बुवा आमा, उहाँको आँसु?
मेरो होइन, मेरो बाउ त एकदम मेरो मभन्दा सिनियर दुईवटा दाइ दुईवटा दिदी पनि बितेको। मेरो बाउले त्यो औलोमा भोगेको छ कि। अलि कसरी कोमल हृदय भए पनि चाहिँ धान्न सक्ने कि। मेरो दिदी हाम्रो अगाडि बित्यो, होइन? हाम्रो कल्चर अनुसार चाहिँ जाने बेलामा चाहिँ मेरो बुवाले पैसा हातमा राखेर ल छोरी जाऊ है भन्यो।
ए ए अन्तिम बिदाईमा।
त्यतिमै चाहिँ अन्तिम बिदाईमा चाहिँ बित्नु भएको थिएन, अब लास्ट स्टेज थियो कि मेरो लक्ष्मी दिदीको। उनीहरूले त अब त्यो बेलामा त त्यो ट्रान्जिट वे मात्र हो नि, त्यहाँ होल्डै गर्न नसक्ने नि। जम्मा मेरो बुवाले भनेको 45 डेज मात्रै बस्न सक्थ्यो अरे कि, त्यसपछि औलोले मर्छ अरे त्यहाँ हेटौँडा। बरु अमलेखगञ्जमा चाहिँ बरु त्यो नलाग्ने, हेटौँडामा चाहिँ अलिकति खोपमा पनि भएकोले चाहिँ त्यहाँ औलो लाग्थ्यो अरे कि।
अहिले बुवा आमा हेटौँडामै हुनुहुन्छ?
बित्नुभयो। मेरो बुवा त 103 वर्षमा बितेको, आमा 95मा बितेको।
ए दुवैजना बितिसक्नु।
एज त एकदम हेभी पाएको।
ओहो, 95 र 103 वर्ष। जस्तो तपाईँले खुसी कतिको दिन सक्नुभयो बुवा आमालाई दाइ?
होइन, मैले त 13 वर्षको उमेरदेखि नै मेरो बाउलाई सघाएर हाम्रो आफ्नो जुन पेसा थियो त्यो गरेको थिएँ मैले चाहिँ।
यो फिल्म लाइनमा नआउन्जेल गरेको थिएँ मैले, होइन। फिल्म लाइनबाट कहिलेकाहीँ घर जानु पनि गर्थेँ म। That is my job, my father job is my job, होइन।
हो
ग्रेट, अब बाउहरूले चाहिँ देखाएको बाटो हो नि त।
हो।
अनि जब फिल्ममा यहाँ स्ट्रगल छ, फेरि मेरो आमा बाउले उता स्ट्रगल गर्यो भने मैले यहाँ स्ट्रगल गरेँ कि मैले एउटा चाहिँ कस्तो हुने रहेछ स्ट्रगल भनेर मेरो आमा बाउले गरेको थियो नि त, होइन। मैले पनि यहाँ स्ट्रगल त्यस्तै गरेँ भयो। चिया बेचेँ, चिया पसल हालेँ, ग्लास माझेँ, ल।
काठमाडौँमा सुरु?
अनि पछि पहिला छोडिरहेको थियो सबै, अनि एक्सल बेचेँ, ट्याक्सी किनेँ, ट्याक्सी चलाएँ।
ट्याक्सी पनि चलाउनु भयो?
1.5 वर्ष चलाएको मैले ट्याक्सी। नाइटमा कहिलेकाहीँ ड्राइभर नआउँदाखेरि, गुरुजी नआउँदाखेरि चाहिँ डेमा पनि चलाइन्थ्यो, त्यसले पनि भएन। अनि फिल्म लाइन त्यस बेला थिएन कि, एउटा फिल्म बनेपछि 2 वर्ष 1.5 वर्षमा एउटा फिल्म बन्नलाई 2 वर्ष लाग्थ्यो। अनि त्यसपछि साई नेपाल चलचित्र संस्थानबाट बन्थ्यो कि, अनि कोलार वर्षमा बल्ल बल्ल बन्न लागेपछि जब राम्रो काम पाएपछि अनि सबै छोडिदिएको त्यो चाहिँ।
जस्तो अब भनेपछि सुरुमा काठमाडौँमा आएपछि तपाईँलाई खाना लाउनु पनि गाह्रो भयो?
मा कसम यार, पैसा नभएर मोमो खानु मन लाग्ने, पैसा नभएर बास्ना लिएर आएको। हाम्रो बास्ना लिएर हिँड्छु म।
बास्ना
यसले यो ढक्कन खोल्दाखेरि यस्तो बास आउँथ्यो पहिलाको त्यो मोमो।
है दाइ?
मेरो घरमा डेली 10-12 वटा आँखा छ कि मासु कति खान्छ हामीले।
उता हेटौँडामा चाहिँ।
यो यहाँ मैले कसम भने 1 रुपियाँ छ नि पैसा चाहिँ राख्नु पर्छ थियो। आजकल पनि म पैसा धेरै थोरै बोकेर हिँड्छु कि यो साइड पकेट जिनको प्यान्टमा यहाँ 1 रुपियाँ राखेको हिँडेँ कि। स्ट्रगल फेसमा मेरो सासू ससुराले, मेरो जेठानहरूले धेरै सपोर्ट गर्यो। खान नपाएपछि के गर्ने होइन, अब छोरीलाई मैले खुवाएर के गर्ने, छोरीको मन दुख्ला भनेर ज्वाइँलाई पनि पाल्यो कि 2-3 वर्ष।
दाइ तपाईँको स्ट्रगलबाट अहिले नयाँ कलाकारहरूले के कुरा सिक्छन्, सिक्नुपर्छ
प्यासेन्ट हुनुपर्छ भन्छु म।
है?
हाम्रो पिरियडमा पैसा थिएन, फिल्ममा खेल्ने ठुलो कुरो थियो कि। अडिसनमा त आमामा 400-500 जना हुन्थ्यो।
अडिसनमै?
मैले पनि दिएको अडिसन, नेवारी भएर ल्याङ्ग्वेजबाट फरक फेल्काएको। तर त्यही फिल्ममा चाहिँ म एक्सन कम्पोजर, फेरि मलाई फाल्यो होइन। अनि एउटा चाहिँ अहिले के सिकेको छैन भने त्यो सिक्नु एकदम जरुरी छ। आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने कि, किन भोलि त्यो पनि सिनियर हुन्छ, त्यो केटा पनि या केटी पनि होइन। हिरो खेल्दा क्यारेक्टर पछि खेल्दाखेरि सिनियर हुन्छ नि। त्यो संस्कार चाहिँ हामीले अगाडिका हाम्रो अग्रज, हाम्रो सिद्धहस्त दाईहरूसँग हामीले सिकेको छौँ कि है। यो चाहिँ अहिले छैन बाबु। मैले अनेस्टली कुरा, मैले जब यो सोबाङमा के त्यहाँ सुटिङ गर्दाखेरि मैले चाहिँ त्यो जुन एक्टिभिटिजहरू देखेँ अहिलेको जेनेरेसनलाई होइन।
हो।
अहिले यहाँबाट म भन्छु, मैले हर्सको चाहिँ जम्मा यो साम्राज्ञीलाई 5 डेजमा आधा आधा घन्टा गरेर लगभग लगभग 3 घन्टा जति सिकाएको थिएँ कि। यहाँ हाम्रो क्याप्चर छ विनर साबल। अनि अर्को एउटा चाहिँ हाम्रो भुटानको हिरो थियो कि के गिरी भन्ने समथिङ होइन, त्यो सिङ्गर पनि हो त्यो बाबु।
ए ओके।
त्यसले म्याक्सिमम् सिक्यो भए 2 घन्टा सिकेको। अब मलाई त्यो फिल्ममा ग्यालप चाहिने कि, ग्यालपमा हर्स फेरि हाम्रो यहाँबाट लाँदाखेरि खर्चिलो भयो, इलामबाट मगाएको घोडाहरू कि
ए ए
मैले लिएँ, दामी फकाएर लिएँ, यसो गर यो गर यो ग्रिप गर यहाँ गर यसो गर, मैले राइड गरेर फेरि देखाएँ। किन यहीँ पनि मैले त्यो देखाएर सिस्टम सिकाइदिएको थिएँ कि घोडालाई माया गऱ्यो भने बस्ने बित्तिकै थाहा पाउँछ घोडालाई भनेर। जब मैले मेरो वर्क सक्यो नि, पहिलो सुरुमा गएर भयो त्यो दुईवटा घोडालाई ढोगेँ कि, अनि घोडाको ल्याएको मान्छेलाई अँगालमा हालेँ कि, अनि त्यो त हिरो हिरोइनलाई thank you very much भने
ए तपाईँले चाहिँ त्यस्तो त्यो रेस्पेक्ट जाग्छ है भित्रबाट दाइ।
मैले। किन भन्दाखेरि मेरो कुरा सुनेर गरिदियो कि यिनीहरूले, एक एक्सिडेन्ट भएन, दुई के मेरो काम फिनिस हो नि त।
हो।
I am so happy, thank you very much. मेरो गाइडलाइनमा गरेर अब तिमीहरूको आउँदैछ फिल्म, त्यो फिल्ममा देख्छौ साम्राज्ञीले जम्मा 5 डेजमा 4 आवर जति सिकेको, अर्को भाइले 2 आवर सिकेको हर्स राइडिङ कस्तो छ भनेर त्यो काम लिने टेक्निक हो त्यो चाहिँ।
हो।
अनि मैले उनीहरूलाई एउटा त्यो लेसन दिएको थिएँ कि खास गरेर उनीहरू कति भयो साम्राज्ञी त आँखा नै आँसु आएको देखेको थिएँ मैले कि thank you नानी यसो गरेर कि they are our family कि होइन।
ए हो नि, हो नि। हाम्रै परिवार हो नि त नेपाली सिनेमा क्षेत्रको।
त्यो हिसाबले मैले चाहिँ संस्कार मैले अगाडिका बुढाहरूले चाहिँ हामीलाई सिकाएको कि।
जस्तो तपाईँले त सायद फ्यामिलीबाट पनि सिक्नुभयो होला नि, बुवाको आमाकोबाट।
मेरो होइन, हामी क्योक्सनको त्योभन्दा अगाडि सोटोकान कराटेमा एउटा ठुलो डिसिप्लिन हुन्छ कि, त्यो डिसिप्लिन हामीले स्कुलमा पहिला पहिला पाउँथ्यो, पछि पछि फेस हुँदा हुँदा 36 सालदेखि पाएन भनौँ न। त्यो बेलासम्म मैले अब एसएलसी कलेजै पढिसकेको थिएँ, त्यो बेलामा त कुरै भएन। हाम्रो पहिला पनि गुरुहरूदेखि डराउँथ्यो, राम्रो शिक्षा दिन्थ्यो होइन। तर मेरो घरमा संस्कार त एकदम सबभन्दा संस्कारलाई ह्यान्डल गर्ने मेरो आमा।
आमा।
तलमाथि गरे कि मुख फुटिकन हिर्काइदिन्छ कि, एक्सक्युज माग भन्यो भनिन्थ्यो कि मेरो आमाले चाहिँ।
ए ए
मेरो बाउ चाहिँ शालीन नबोल्ने, तिमी जस्तै हो चुप लाएर काम गर्ने होइन।
ए ए अँ
मेरो आमा त एकदम कडा कडा, त्यो त दायाँ बायाँ नहेर्ने कि भन्दा एजुकेसन नै राम्रो भयो नि त हाम्रो लागि, रेस्पेक्ट गर्नु पऱ्यो।
कडा तर डिसिप्लिन सिकाउने।
हामी हाम्रो ग्याङ फाइटमा साथसाथै फाइट पर्दाखेरि साथीको दाइ आयो भने हाम्रो फाइट रोक्थ्यो। साथीको दाइले ए भनेर कराएपछि ढाकढुक ढाकढुक ए उदेशको दाइ आयो भनेपछि अनि हामी यता साइड लाग्थ्यो कि क्या हो तिमीहरू के ल गर भनेर चाहिँ हामी जान्थ्यौँ, फाइट गुल होइन। एक दुई दिन नबोल्थ्यो, दुई दिन नबोल फेरि बोल्थ्यो कि हामीहरू चाहिँ। त्यति रेस्पेक्ट चाहिँ थियो कि हाम्रो हेटौँडामा चाहिँ, सबै ठाउँमा होला, मैले स्पेसली आफ्नो ठाउँको कुरा गरेँ कि।
आमाको बुवाको के धेरै चिज मिस गर्नुहुन्छ दाइ तपाईँले आजको दिन?
रिस मेरो आमाको, अनि अलि पिस भएर बोल्ने गर्ने मेरो बाउको। मैले चाहिँ उनीहरूसँग के सिकेँ भने मैले छुच्चो हुनु, अर्कालाई नठग्नु, फ्रड कुरा नगर्नु भन्ने सिकेको छु कि मैले।
इमान्दारिता हो नि त्यो।
यस मेरो आमा बाउले त भने नि 3 सालमा मेरो बुवा गएको, एउटा राँगा चाहिँ 1 रुपियाँ थियो अरे कि बाबु, त्यो एउटा राँगा बेच्नु पऱ्यो भने टिनमा हालेर 4 दिन लाग्छ अरे एउटा राँगाको मासु चाहिँ बेच्नलाई कि।
ए
that's a struggle time कि। गर्दा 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 त्यहाँ अनि हेटौँडामा चाहिँ हाम्रो बुवाले कति मेरो पछि त अब इस्ट्याब्लिस हुँदै गयो नि, औलोसँग फाइट गरेर गयो, महेन्द्र सरकारले पनि औलो उन्मूलन भने आयो, हामी पनि त्यो जान्थ्यौँ कि औलो उन्मूलन हेर्ने कि त्यो किराहरू देखाउँथ्यो क्या माइक्रोस्कोपले। अनि त्यसपछि मेरो आमाको भाइहरू होइन, अनि बुवाको परिवारहरू आउने आउने जोइन गरेर अनि हामीले चाहिँ हेटौँडामा चाहिँ खड्गीहरूलाई इस्ट्याब्लिस गर्ने मेरो बाउ हो।
है, Great great, salute salute.
अनि गुठी बनायो होइन। तर सबै खड्गीहरू चाहिँ मेरो आमा देखेर डराउँथ्यो कि,
ए
मेरो बाउलाई त रेस्पेक्ट गर्थ्यो होइन, किन उहाँ त एक किसिमको त्यो मुखिया जस्तो भनौँ न हाम्रो जातको चाहिँ। अनि अर्को डराउनु भने मदेखि डराउँथ्यो कि
दाइ अब अहिले तपाईँ एउटा चाहिँ जीवनको चाहिँ एउटा उत्तरार्धमा हुनुहुन्छ, भलै एज अलिकति तपाईँ 66 होइन दाइ?
कहाँको उता भएको यङ छ यार, अब बालेनलाई 75 वर्षलाई दिनु भनेपछि यङ एजमा दिएछ यार। अनि मैले 99 वर्षमा दिनु भनेको छु वृद्ध भत्ता।
ठिक छ दाइ। जस्तो अब यो एजमा सबै कुराहरू अचिभ भइसकेको छ नि त, तपाईँले जे जे सपना देख्नु भएको छ, जस्तो होइन पैसा कमाउनु भयो, नाम कमाउनु भयो होइन,
दुःख भयो, जेल नेल भोग्यो, दुनियाँ भोग्यो, what is मनी, साथी सर्कल के हो, लोग्ने स्वास्नी के हो, परिवार के हो,
सबै भयो नि, सबै सबै भोगिसक्यो नि होइन दाइ?
ए टु जेड मैले भोगेर होइन। पोलिटिक्स के हो, पोलिटिक्समा यङहरूलाई कसरी यो चाहिँ मिसगाइड गरेर युज गर्छ,
सबै देखियो, सबै भोगियो।
एज अ होल मैले अझ पनि बाँकी छ होला। म चाहिँ अहिले छुच्चै बोलेर भए पनि टु बी the पोइन्टको कुरा गर्छु कि, म 3 करोडको कुरा गर्छु कि बाबु
हो नि, हो नि, हो नि।
होइन। मलाई त वास्तविक म एक्लै स्वार्थी भएको भए त मेरो परिवार हामी खाइरहेको छ, यो बोल्ने कुरा पनि होइन, हो कि होइन? या यिनीहरू मैले बोलेर मलाई आउने केही पनि होइन नि।
हो।
तर हरेक घरमा चुलो बल्नुपर्छ भन्छु कि म चाहिँ, बल्दैन कि भाइ।
नेपालीको हरेकको घरमा चुलो बल्नुपर्छ भन्ने।
यो कुरालाई चाहिँ नेवारहरूलाई, नेवार मल्ल राजा लिच्छवी कालमा मान्नुपर्छ भाइ। राजाले चाहिँ कौशीमा चाहिँ धुवाँ आयो कि आएन भनेर त्यो मुलीहरूलाई त्यहाँको हुन्छ नि त मुली टोल टोलको, त्यहाँ कहाँबाट धुवाँ आएको छैन, त्यहाँ के भयो होइन।
प्रताप मल्लले कि कसले त्यो गर्थ्यो अरे हरेक?
त्यो पाटनमा पनि जे होस् नेवारहरूमा चाहिँ एउटा चाहिँ, अनि हाम्रो भुइँगलमा चाहिँ अलि साइन्टिफिक छ, भुइँगलमा चाहिँ हाम्रो त्यो भान्सा हुन्छ, because किन त्यहाँबाट पोल्युसन बाहिर जान्छ कि हो। अहिले त हाम्रो तल हुन्छ नि त भान्सा होइन, अहिले त सिस्टम आइसक्यो।
तल तल हुन्छ।
त्यो बेलाको सिस्टमहरू के त्यो भएकोले त्यो राजा जस्तो राजाहरूको भएन कि, राजाले गरेछ तर सदरमुकाम मात्रै हेऱ्यो कि, विकट हेरेन, विकट हेरेन सदरमुकाम जहाँ छ।
गाउँ गाउँमा गरिबको घरमा पुगेन।
अनि हुके बैठकहरू पनि त्यस्तै भयो, राजा सब ठिक छ भन्ने भयो, हो कि? म त गएको छु नि त यार। अब यहाँको एउटा दुर्गमै भन्नुपर्छ सुबाङ, घर पनि धेरै छैन, त्यहाँ गाडी एउटा चल्दो रहेछ दिनमा एउटा चाहिँ, त्यो पनि बलेरो, बिहान एउटा बेलुका एउटा आउँदो रहेछ।
कुन ठाउँ भन्नुभयो दाइ? सुबाङ?
सुबाङ भनेको इलामबाट पनि जानुपर्ने, घरि महिना जाँदाखेरि जाडो चाहिँ पानी पर्दाखेरि यस्तो यस्तो विगत म यताबाट खस जाँदाखेरि होइन, जुम्ला हुम्ला दैलेख जाँदाखेरि म त धेरै ठाउँमा गएको छु नि त।
ए इलाम? ए नेपालको गरिबी देख्नु भएको छ है दाइ?
अनि यहाँबाट नेपालको त नेपाललाई त मैले चाहिँ नैनीतालसम्म पुगेँ भनेपछि सोच्नु न, यताबाट सिक्किमसम्म पुगेँ भनेपछि सोच्नु न,
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर।
यताबाट बोर्डरदेखि लिएर यहाँ तराईको त अब कुरै नगर, भोजपुरी फिल्ममै गरेको मान्छे पऱ्यो म, फेरि हिन्दी फिल्ममै काम गरेको मान्छे पऱ्यो।
जीवनबाट पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ त दाइ?
एक दिनको जिन्दगी हो, कति सन्तुष्टि हुने भाइ। एक दिन अहिले यो जिन्दगी हो नि त, राति गएर मर्नु हो भने के को टेन्सन लिने भने कि मैले पनि धेरै त आउँदो रहेछ क्या टेन्सन फेन्सन यताउता हुँदो रहेछ यार होइन। म चाहिँ यस्तो फाइन्ड आउट गरिरहेको छु कि यहाँको जनताहरू ह्याप्पी के, जस्तो अहिले लक्जमबर्ग ह्याप्पी कन्ट्री भनेर आउँछ नि त, नेपाल पनि एउटा होस् होइन, सबैले चाहिँ खाना पाओस्।
त्यही भएर युरोपियन कन्ट्रीहरू हो।
दुबई कतार बहराइन जस्तो चाहिँ महिनाकोमा 5-5 हजार रियाल दिन्छ उनीहरूको, नेपालमा पनि दियोस्। यो 70-75 वर्षको भट्टकानोमा चाहिँ अरूले खान्छ। 75 वर्ष 70 वर्षको बुढाहरू चाहिँ सिङ्गल भइसकेको हुन्छ, कति कति बुढी गइसकेको हुन्छ, बुढा गइसकेको हुन्छ, बच्चाहरू हुँदैन, त्यसले भात पकाउनै मुस्किल हुन्छ, खाने के हो। अनि त्यसलाई डोराएर आएको मान्छेले पैसा लिएर जान्छ, अनि 8-10 दिन खुवाउँछ, त्यो सिद्धियो, हो कि भन त।
हो नि दाइ, हो नि।
त्यसमा मैले गभर्मेन्टलाई के भन्यो भने पैसा नदियो त्यो वृद्धहरूलाई होइन, उनीहरूलाई खानाको व्यवस्था गरिदियो, स्वास्थ्यको व्यवस्था गरिदियो, अनि वर्षमा 3 जोर लुगा के यति चाहिँ गरे पुग्छ तिनीहरूलाई।
खाना, बस्ने, स्वास्थ्यको अनि तीन जोड लुगा, कति गजबको कुरा।
अनि 3 जोर मात्रै यति गरिदियो, त्यो भट्ट नदियो भन्छ कि भट्ट चाहिँ कसले खान्छ भने उसकै आफ्नो दादाले खाइदिन्छ कि। पैसा के गर्ने यहाँ? आज हाम्रो यस्तो कन्टेन्ट छ होइन, इन्डियामा हाहाकार छ, हो कि होइन? अब हामीले चाइनासँग पनि न्यु खोज्न थाल्यो भने हामीलाई कहीँ दिएन भने हाम्रो पनि त्यही स्थिति आउँछ नि, पैसा खानु भएन, हो कि होइन?
हो, उत्पादन त चाहियो नि त।
अब उत्पादन त सबै सिद्धिहाल्यो नि, हात खुट्टै बाँधियो नि, रोजगार सबै हात खुट्टा बाँधियो विदेशीहरूले, हो कि होइन? विदेशीका चम्चा हाम्रो नेताहरूले गर्दाखेरि अलिकति बोल्नुपर्छ कि बाउ, सान्दर्भिक आयो भने कि देशको लागि हो नि त।
सान्दर्भिक आयो भने त
हामी 3 करोड हामी मुख छोड्दैनौँ होइन। हाम्रो सही चाहिँ मान्छे नै पाएन कि हाम्रो नेपालले। महेन्द्र सरकारसम्म पाएको थियो, वीरेन्द्र सरकारले जुन त्यो धानेको थियो, त्यसपछि त भद्रगोल भयो कि, भद्रगोल भयो कि, संस्कारै हराएर गइसक्यो कि अहिले।
अब आशा गरौँ न दाइ नयाँहरूबाट हुन्छ भन्ने कुरो। हामी पोलिटिकल कुरो अन्तिमतिर अलिकति गरौँला पक्कै पनि। आज चाहिँ दाइको त्यो काठमाडौँको अलिकति जुन स्ट्रगल भन्नुभयो नि, मैले त फर्स्ट टाइम सुनेको, दाइले चिया पनि बेच्नुभयो, ट्याक्सी पनि चलाउनु भयो होइन, मोमोको त्यो बासना लिएर हिँड्ने मान्छे है।
बास्ना लिएर हिँडेको छु। यो एउटा फिल्ममा चाहिँ हामीहरूको भन्ने फिल्ममा पहिला मसँग जिन प्यान्ट एउटा थियो कि, जिन्समा चाहिँ अर्को क्रिज प्यान्ट त थियो होइन। अनि जिन प्यान्ट लाएर चाहिँ दुईवटा फाइट खेलेपछि पटलुन प्यान्ट चेन्ज गरेर पटलुन चेन्ज गरेर आओ भन्यो कि, छैन त पटलुन कोसँग माग्ने हो।
ए
अनि त्यसलाई दिमाग लगाएँ मैले कि 10 रुपियाँमा चाहिँ यो तिम्रो चाहिँ यो कानदेवता भन्छ कि हाम्रो इन्द्रचोकको यतातिर छ कि त्यो रङ किन्ने ठाउँ, पहिला पहेँलो लिएर आएँ मेरो पालि त, पहेँलो ल्याएर त्यो जिन प्यान्टलाई पहेँलो बन्यो, त्यो हामीहरूकोमा हेऱ्यो भने 3वटा कलर छ मेरो।
ए ए अँ अँ
अनि त्यसबाट 2-3वटा फाइट खेलेँ, अरू कलर चेन्ज गरेर आऊ, फेरि 10 रुपियाँ लिएर रातभरि पकाएर भिजेको लाएर गएको बाउ।
ए अँ ओहो
एउटा प्यान्टलाई 3 कलर 20 रुपियाँ खर्च गरेर 10-10 रुपियाँ गरेर भिजेको ल्याएर गएको पनि, किन मसँग थिएन, हुन्थ्यो बाउ आमासँग छोडेर प्रपर्टी त्यहीँ छ नि, प्रपर्टी त तना एक्सलै छोड्यो, 1 रुपियाँमा बेचेको एक्सल यहाँ टेङ्गल फाँटको बेचेर जाँदाखेरि 1 रुपियाँको त्यो मोटरसाइकलै लिएर गएको थिएँ मैले।
हो अँ अँ हो हो हो
त्यो छोडेर आफै स्ट्रगल गर्दाखेरिको कुरा कि
परिवारसँग छुट्टिएर अब परिवारको श्री सम्पत्ति जो पुर्खौली,
होइन। बन्नु छ भने त परिवारसँग छुट्नुपर्छ राम्रोसँग के, मान्छे बन्नु छ भने परिवारसँग छुट्नुपर्छ, अनि उसले थाहा पाउँछ कि what is life, what is money भनेर के।
What is the struggle?
Yes, जब परिवारसँग छुट्दैन नि त्यसलाई कहिल्यै घैँटोमा घाम लाग्दैन कि। जुन बेला घाम लाग्छ नि त्यो धेरै थोत्रो भइसकेको हुन्छ कि त्यो बेला चाहिँ।
तपाईँले पनि जीवनमा सिकेको एउटा महत्त्वपूर्ण पाठ यो हो।
हो त, आफूले मैले त स्ट्रगल गरेँ, मेरो त तनातन भएर त चाहिँ भएर पनि मैले यहाँबाट चाहिँ अनि यो अघि एक दुईजनाले अघि चाहिँ म हेर्छु सामाजिक संजाल धेरै हेर्छु, यहाँको चाहिँ खरदार मुखिया हाकिमहरूले चाहिँ उनीहरूको रियलमा त्यो पैसा चाहिँ मन्त्रीको पैसा लियो भने एउटा एक आना जग्गा पनि किन्न सक्दैन,
हो त।
घरको कुरा त पर जाओस्। त्यसको एउटा इक्जाम्पल मै भन्छु कि 30-32 वर्षसम्म मैले काम गर्दाखेरि 350वटा फिल्म गर्दाखेरि एक तले घर बनाउनु सक्यो कि, एक तले 21,17,000 कि 70,000 कति गएको, 300वटा चलचित्र 350 जति गरिसकेपछिको त्यो पनि घर बनाउनु इच्छा छैन।
जम्मा एक तले।
म हेटौँडा प्रपर्टी त्यहीँ जाने फार्म हाउस गर्ने प्लानिङ थियो कि मेरो, अहिले त गरिरहेको छु फेरि फार्म हाउस पछिको फेजमा। मेरो प्लानिङ चाहिँ यहाँ जति चल्छ अनि त्यसपछि हेटौँडा जाने आफ्नो फार्मिङमा रिल्याक्स जिन्दगी बिताउँछु भनेको थिएँ कि।
रिटायरमेन्ट चाहिँ गाउँमै गएर उतै गैटौडामै।
होइन, जहाँ गए पनि दुई साग खाने मजाले बस्ने। म त मेरो अहिले फार्म हाउस खोलेको ठाउँमा पनि बच्चाहरू सबैलाई क्योक्सिन कराटे सिकाएको छु मैले, होइन। अब 12-13 वर्ष भइसक्यो, रुख चाहिँ 75 फिट भइसक्यो। अब किन आउने मान्छेले किन त आइरहेछ, त्यो प्राइस छैन कि त्यो।
तर त्यो बेलादेखि नै तपाईँ धेरै पैसा केन्द्रित चाहिँ होइन रहेछ है?
होइन, म सुरुदेखि होइन त्यो चाहिँ, म सुरुदेखि नै होइन।
है?
किन भन्दाखेरि मेरो आमा बुवाले पैसाको चाहिँ भ्यालु नै मलाई भनेन कि,
ए
भ्यालु नै छैन। यो ओन्ली वर्क, काम गर, काम गर, काम चाहिँ गर।
काम मात्रै।
हामी त अझ 3 बजे उठेर काम गर्नुपर्ने हो नि त, जति पैसा भए पनि। साहुको छोरा, छिटीलाल साहुको छोरा भन्छ, तर 3 बजेदेखि कम्युनिस्ट जस्तो टाइपको क्या हामी, होइन।
ए
अनि वारेरै भन्छौँ, बिहान 3 बजे उठेर चाहिँ कसलाई वध गर्ने काम हो नि त हाम्रो। मुटु त दह्रो गरेर हान्नुपर्छ नि त त्यो, हो कि होइन? मान्छे 3 बजे उठेर पूजापाठ यताउता नमाज समाज यो चर्चमा जाने यो भन्ने हुन्छ, हामी चाहिँ डाइरेक्ट कन्ट्याक्ट अब वध गर्नुपर्छ भन्ने हुन्छ नि त।
हो हो। पशु वध भनौँ न, राँगा राँगा काटिहाल्ने।
राक्षसै हो नि बाबु त्यो त।
अब त्यो बाध्यता पनि हो, एउटा पेसा हो।
होइन, अब त्यो त बाउले चाहिँ सिकाएको। हाम्रोमा चाहिँ एउटा के छ भने हामीले मजबुरी 3 बजे त्यो किन किलिङ गर्नु पर्थ्यो भन्दाखेरि 6 बजे अफिसको मान्छे जानेहरू चाहिँ मासु किनेर पकाएर खाएर जान्थ्यो कि, होइन। त्यो हिसाबले पनि हामीले छिटो गर्नुपर्ने। इभिनिङमा चाहिँ हामीलाई खाली हुन्छ कि इभिनिङ चाहिँ, किन पातलो भइसक्यो हुन्छ, 3-4 बजी फेरि एकपल्ट मासु किन आउँछ, त्यसपछि त खाली भइसकेको हुन्छ। अनि 10-11 बजीसम्म कि लास्ट बिजी हुने कि, लास्ट बिजी हुन्छ। अब त्यो धेरै काट्नु पऱ्यो, फ्यामिली पनि जोइन्ट फ्यामिली 18-20 जनाको हुने कि हाम्रो चाहिँ। खेतमा
दाइ ठ्याक्कै हजुर काठमाडौँ आउँदाखेरि नि कति वर्षको हुनुहुन्थ्यो अरे दाइ सुरुमा?
म 22, 21-22को थियो।
ए अलिक ठुलो भएरै आउनुभयो रहेछ।
ठुलै भएर मैले त 20-21सम्म त हेटौँडा मेरो बुवालाई सघाएँ नि त,
ए त्यतिखेर त फिल्मको केही नै थिएन।
त्यहाँ मतलबै थिएन। म हेटौँडा ठर्केर आएको थियो। म त क्योक्सिन कराटेबाट जापान जानलाई आएको खास गरेर, होइन।
ए
जापानमा चाहिँ ब्ल्याक बेल्ट लिने भनेर आएको थिएँ त्यहाँ।
अनि
क्योक्सिनै बोलाएर आएको मलाई फेरि। म आफै सोटोकानको ब्ल्याक बेल्ट त्यो बेला 37 सालमै, तर अर्को मलाई इन्भाइट गर्यो नि त, जगर्जुन गुरुले इन्भाइट गरेपछि फेरि 8-9 महिना ट्रेन गरेँ, त्यो भएर म आएको खास काठमाडौँ छिरेको चाहिँ।
काठमाडौँ छिरेपछि जे होस् फिल्म लाइनमा।
अनि त्यसपछि चाहिँ मेरो कान्छी बुढीले गरेर पनि बस्न बाध्य भयो, होइन। अनि त्यसपछि फिल्म लाइन त कहाँ हुनु, मेरो साथीले त्यो यो ए हिरो बाई मिस्टेक हो, म फिल्म लाइनमा त म ब्रुसलीको फ्लेभरमा एक्सन गर्ने मान्छे, डेमो गर्ने मान्छे, यहाँको हिरोहरू चक्लेट हुनु पनि हामी कहाँबाट सुट हुन्छ यार, त्यो बेला त चान्सै छैन नि।
चान्सै छैन एक्टिङको लागि, त्यो चक्लेटी हिरो टाइपकोमा त होइन तपाईँ।
अनि त्यो पनि आर्यन मूलको मात्रै। धन्न म चाहिँ विजय लामा चाहिँ आदर्श नारीमा हिरो खेलेँ कि मङ्गोलियन मूलको।
हाम्रो क्याप्टन विजय लामा दाइ।
त्यसपछि सेकेन्ड अनि ऊ पनि अब धेरै खेल्यो, पछि क्याप्टेनमा गयो, कम कम हुँदै गयो। अनि
पहिलो हिरो हो कि क्या हो अलि के अरे यो इन्डिजिनसको चाहिँ?
हो त हाम्रो जेनेरेसनको भनौँ न, हाम्रो जमातको, हामी मतवालीहरूको ग्याङको चाहिँ हिरो, पहिलो हिरो हो त्यो, पुरा मङ्गोलियनहरू के अब लामा भनेपछि त्यसो हुन्छ नि।
ए ए
अनि सेकेन्ड पापीमा मैले ल्याएँ कि फेरि हाइटको भ्यालु हुँदैन भने, विजय लामा त टल फिगर थियो नि त, ह्यान्डसम पनि थियो नि त्यो, अमृत लामा ह्यान्डसम छैन नि, हाइट पनि छैन नि त। मैले इन्ट्रोड्युस गरेँ कि फेरि म्युजिक र म मिलेर पापी ब्लास्ट हानेको नि, पैसा पनि कमाएको हिरो नि।
पापी भन्ने फिल्ममा तल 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 भन्ने गीत हो।
हार्ड ट्रेन गरेँ हामीले। उहाँलाई मैले 6 महिना जति हर्स ट्रेनिङ गराएँ, सितरी कराटे खेलेको रहेछ, अनि फाइटिङ स्केलहरू बने होइन।
तपाईँ भाग्यले यो क्षेत्रमा आउनुभएको हो दाइ? भाग्यले जुरायो कि के भन्ने?
त्यो एक्चुली के भएको थियो भने मलाई बलराज बल भन्ने मेरो साथी पनि मसँग कराटे पनि सिक्थ्यो कि, ऊ चाहिँ काठमाडौँ आइराख्ने।
ए
अनि उसले भन्छ तिमीलाई म एकजना चाहिँ गुरुसँग फाइट डाइरेक्टरसँग भेटाउँछु भन्थ्यो कि, होइन बलराज भन्ने साथीले कि, हे यार कहाँ हुन्छ यार, कहाँबाट भेट्नु हुने, को भनेको त्यो बुढो के त त्यो बिस्कुटको एडमा आउँछ नि हलमा, गुरुबाको डमरू बजाएर के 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 बिस्कुटको एड गर्थ्यो कि, त्यो हामीले स्क्रिनमा हेर्थ्यौँ कि बुढोलाई, गुरुबाको, गोपाल भुटानी गुरुबाको।
ए बल भन्ने साथीले? ए बलराज भन्ने साथी। ए गोपाल भुटानीज्यू। ए
अनि त्यो कुरा गरेर बिर्सिहाल्यो त्यो हेटौँडा हुँदाखेरि भनौँ न। अनि जब क्योक्सनमा चाहिँ आएर म इन्स्ट्रक्टर गर्ने, फेरि म सिक्न आएको होइन, सिकाउन आएको।
ए सिकाउन आएको, सिकाउन।
किन अलरेडी मेरो 300, म र बलराम बलको 300 स्टुडेन्ट थियो त सोटोकानको।
अलरेडी डबल के अरे ब्ल्याक बेल्ट। ए ब्ल्याक बेल्ट भइसक्नु भएको थियो तपाईँ?
हामीले इलिगल बेला खोलेको भने 37 सालमा, यो त 39 सालमा त भएको त हो नि।
ए ए
धीरेन्द्र सरकारले चाहिँ पुरा फ्रिडम दिएको, जग्गा गौचन गुरुलाई मान्नुपर्छ। कराटेमा पहिला त सबै हामी गाह्रो थियो त, यो नक्कल देख्यो भने छ नि, यहाँ ठेला देख्यो कि पुलिसले चाहिँ यो ज्यानमारा खेल भन्थ्यो नि त, बेड हान्यो भने त खाली हात भने मान्छे सुन्नु हो नि त, अनि ज्यानमारा होइन नि त भने।
ए ए ए ए दिँदैन थियो।
अनि अनि त्यो लकीले के भएछ भने विश्वास चलचित्रमा चाहिँ गुरुबाले तिन त चाहिँ बलिउड स्टाइलको चाहिँ गजबै एक्सन गरिसकेको रहेछ।
ए त्यसपछि गोपाल भुटानीज्यूलाई चाहिँ बलराजले भेटाउनु भयो। ए अँ
अनि कोर टिमले चाहिँ कराटे अब भर्खर कराटे फसाइरहेको थियो त, कराटेको फाइट हाल्नु पऱ्यो भनेर चाहिँ गुरुबालाई आछ्याछ्या पारिरहेको थियो। बिचरा गुरुबालाई त कराटे आउँथेन। अनि त्यहाँ चाहिँ त्योमा चाहिँ मैले पछि थाहा पाएको मानबहादुर तामाङ दाइ के धीरेन्द्र सरकारलाई सिकाउने, पहिला पुलिस फोर्समा थियो क्या कराटेको होइन, वादर यो भन्ने।
ए अँ तत्कालीन सरकारलाई नै सिकाउने। ए
मानबहादुर तामाङ दाइ गएको रहेछ, मलाई यस्ता म त रियल हान्न आउँछ यस्ता आउनु भनेछ होइन। कतिजना अब एक दुईजना गयो होला। अब मेरो लकमा पऱ्यो क्या, गुरुबा भेट्यो, डेमो गरेँ होइन।
तपाईँ भाग्यमानी हो गुरुबा भेट्नु।
मलाई एउटा बाटो थियो हुने रहेछ के भयो, मेरो गन्तव्य त अर्कै थियो नि त। म त जापान जानलाई त 15,000मा जानु पाउँथ्यो, हामीले त क्लोज क्याम्पमा बसिरहेको बेला पऱ्यो त हो नि होइन।
नभए त तपाईँ जापान गएर उता उतै त्यही फिल्डमा लाग्नुहुन्थ्यो होला।
त्यहाँ पनि एउटा केटी हुन्थ्यो, जापानिज केटी भइहाल्छ कि अरे, आफू लेडिज प्रेमी पऱ्यो।
त्यो ठिक छ, त्यो आफ्नो पाटो छँदैछ होइन। जस्तो गुरुबा भेटिसकेपछि चाहिँ तपाईँको जीवनले नयाँ मोड लियो नि।
के लिनु नयाँ मोड यार, 3 महिना लाग्यो तिनवटा फाइट कम्पोज गरेको, 6 महिनामा पैसा लिन आऊ भन्यो, पैसा सानले गएको 200 रुपियाँ दियो।
200 त्यतिखेर त ठुलै थियो होला दाइ।
त्यो बेला मैले डोजो पनि मलाई जग्गाको गुरुले 600 चान्चुन दिन्थ्यो कि, खाजा खर्च भनेर दिन्थ्यो कि हामीलाई।
माया गर्नुहुन्थ्यो गोपाल भुटानी गुरुले?
त्यो त बाउ नै हो नि, मैले दाबो दिएर सबै कर्म निभाइदिएँ नि। उहाँसँग मैले जुन वचन गरेको त्यो वचन कम्प्लिट गरिदिएँ मैले।
तर उहाँको एउटा कुरा चाहिँ सपना पुरा भएन होइन, उहाँले नेपाली नागरिकता लिन पाउनु भएन नि होइन?
होइन होइन होइन, त्यो चाहिँ कस्तो भयो भने वैधानिकता पाएन। गुरुबाको चाहिँ यो मेरो विचारमा 43 सालतिरै अस्थायी नागरिकता थियो कि। त्यो पहिला क्याम्पिङ आएको थियो कि, पहिला चाहिँ जो बसेको वडाको मान्छे या टोलको मान्छेले यो चाहिँ यहीँ बसेर बास गरेको हो भने, अनि गुरुबाको एउटा आइडेन्टिटी थियो फिल्ममा, जीवन रेखादेखि थियो, त्योभन्दा अगाडि मनको बातमा थियो, माइती घरमा छ।
ए
गुरुबाको हिस्ट्री त भन्नै नपर्ने, नेपाली चाहिँ हिन्दी फिल्ममा गएर राम्रो गरेको। गुरुबाको नागरिकता मैले हेरेको थिएँ कि ए बेटा ए देख अब मेरा नागरिकता आ गयो भनेको थियो कि।
ए
लकीली उहाँको घर जल्दाखेरि आधा गइसकेको थियो कि।
ए
अच्छा वो त्यस बेला त्यति यो मिडिया थिएन होइन, जब वो उसको राजीव श्रेष्ठको क्या तुम्हारा दोस्तको बोलाऊ यार यो त। अनि मैले हेरेँ आधा थियो। अनि मैले गुरुबाले चाहिँ के हो भने खरानी बनाइदियो कि, खरानी नगरबा यो हुन्छ भनेर भनेको मैले। त्यो बेला त्यति नागरिकताको इम्पोर्टेन्ट पनि थिएन होइन, त्यति अनि त्यो नागरिकता न त नेपाल सरकारले दिएको हो।
तपाईँले गोपाल भुटानी गुरुबाको चाहिँ छोराकै भूमिका निर्वाह गर्नुभयो लाइफमा?
अब दागबत्ती दिएँ, घेवा गरेँ, मूर्ति बनाएर राखिदिएँ।
अहिले पनि मेरो आमा बाउसँगैको भित्तामा छ कि हामी लास्टमा भित्तामै पोस्टर बस्नु त हो नि। मेरो सासू ससुरा, मेरो आमा बाउ अनि गुरुबाको छ बिचमा। अनि गुरु पूजाको दिनमा याद गर्छु, बाउको मुख हेर्ने दिनमा याद गर्छु, हेर्छु, हामी पनि, म पनि आउँछु भन्छु।
है। तपाईँलाई चाहिँ त्यत्तिकै माया गर्ने हुन्छ नि चेलाहरू उत्पादन गर्न कतिको मन छ, या तपाईँको शेष पछि पछि कुनै दिन त हामी यो धरतीमा सधैँ रहँदैन।
छ नि, जस्तै एनबी भयो, सुरेन्द्र शाह भयो होइन। अहिलेको त सबै मेरो, किनभने युवा दाइले प्रडक्ट गरेको थियो कि राम्रो सिधेरीको, तर सबैले चाहिँ स्पोर्टमा ध्यान दियो, फिल्ममा ध्यान दिएन। युवा दाइले पछि छोडिदियो होइन। त्यो बेलामा उदय सिंह बोरा दाई थियो, उहाँ पनि कराटिस्ट हो होइन, मनको के आदर्श नारीको एक्सन डाइरेक्टर थियो कि। अनि त्यो बेलामा अनि गुरुबा अनि बलिउडबाट आउँथ्यो कि एक्सन डाइरेक्टरहरू, टप टपकै आउँथ्यो त्यो बेला चाहिँ। हामीले चाहिँ फाइट गरेँ कि, हामीले फाइट कसो गरेँ, कामले जितेँ कि। म झन् ब्रुसली स्टाइल हान्ने, यो निखिल सिखिल जिम्नास्टिक गर्ने त्यही बेला गर्थेँ। मेरो पुरानो पुरानो फिल्ममा सबै हिरोको एक्रोबेटहरू मैले गर्थेँ कि,
ए, एक्सनको त्यो पाटो चाहिँ।
एक्सन पार्ट डुप्लिकेटहरू सबै मैले गर्थेँ नि। भुवन दाईको होस्, मै कम्पोजर, मैले पनि डुप्लिकेट गर्नुपर्ने हुन्छ कि। पुरन दाईको, भुवन दाईको, जय दाईको, शिव दाईको, इभन राई समालको
त्यो आफैमा अर्को एउटा चुनौतीपूर्ण पेसा हो नि दाइ, होइन?
हो त नि। डेन्जर हो नि त्यो त, पैसा नपाउने बेहोस हुने पेसा हो त्यो चाहिँ। अब म त एकदम पाङ पुङ हानिहाल्छु नि त, उनीहरू सक्दैन नि त, स्केल नजानेको। सबभन्दा त्यो मध्येमा चाहिँ शिव दाईको स्केल चाहिँ राम्रो थियो कि, टाइमिङ के मैले पाकिस्तानबाट सिकिरहेछ धेरै दाईले चाहिँ। अनि चेलाहरू भन्यो नि,
जे होस्, त्यत्तिकै आजको दिनमा तपाईँले जति गोपाल भुटानी सरलाई सम्मान गर्नुहुन्थ्यो त्योभन्दा धेरै माया र सम्मान गर्ने नयाँ पुस्ताहरू तपाईँले जन्माउनु भएको छ।
मैले आजसम्म एउटा हाइलाइट के, अहिले इलेक्सन भर्खर सक्यो होइन, मेरो विचारमा 1991, 92, 93मा मैले नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घ खोलेँ कि, फाउन्डर हो म।
हो त, हो त, तपाईँले अस्ति पनि भन्नुभएको थियो।
त आजसम्म इलेक्सन छैन त्यहाँ। म जज गरेर भन्छु, तनखा तनखा भन्छु, अनि युवाहरूलाई पनि समेट्छु। त्यहाँ उनीहरूको गुठी हुन्छ नि त, ल त्यस भए तिमी खाऊ, यो युवाहरूले चलाऊ भन्छु कि म।
त्यसमा कुनै विवाद हुँदैन, विमति हुँदैन।
मैले अब होइन, मैले राम्रो डिसिसन के गरिन्थ्यो भने अहिलेको युवाहरूलाई समात्यो, युवाहरूको अलि एक्टिभ हुन्छ नि त होइन, अध्यक्ष कसलाई बनाउने।
हो, हो, हो।
अझ लास्टमा चाहिँ मैले अहिले
अहिले को हुनुहुन्छ?
नारायण प्रधानलाई के, यो त्यहाँ दुई फ्याँकमा भयो कि, मलाई त सबै प्यारो नि, आफूले चाहिँ इस्ट्याब्लिस गरेको ठाउँ भयो नि त त्यो, गुरुबाको रोबरमा मैले गरेको चिज भयो होइन।
ए ए हो, हो।
अनि ल नारायण प्रधान अध्यक्ष, बाँकी सबै तिमीहरू, ल तिमीहरू ग्रुप मिल, को को के केमा आउने, यहाँ इलेक्सन हुँदैन, इलेक्सन गर्ने भने अर्को संस्था खोल जा भन्ने कि, यो ठाउँ इलेक्सन हुँदैन। यो चाहिँ मैले मनाङको थ्योरी लिएको कि, मनाङमा इलेक्सनै हटपट्टि हुँदैन, यो पछि पछि भएको होइन, मनाङमा बोले पुग्छ कि।
ए
यो जिमी दाईबाट मैले जानेको बुझेको कुरा मैले चाहिँ यो द्वन्द्वमा चाहिँ हालेँ कि मैले।
गजब गर्नुभयो नि, होइन?
आजसम्म इलेक्सन नभएको भने एउटा संस्था हो नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घ।
अरू निर्माताको, अरू अरू कलाकारको सबैको हुन्छ।
अनि मैले भन्छु कि यो बुढाहरूले पनि मैले धेरै भनेको थियो कि युवाहरूलाई दिनुपर्छ, आफूले सकेन भने दिनु पर्यो हो। म त सक्दा सक्दा अहिले पनि गरिरहेको छु है, तर तै पनि म युवालाई चान्स दिने, ए तँ जाऊ, धेरै ओभरफ्लो थियो फिल्मको होइन।
हो, हो।
म त एनबीलाई दिने, सुरेन्द्र शाहलाई गर भन्ने, रोशन तँ जाऊ भन्ने, रत्न भानु तँ जाऊ भन्ने, उमेश तँ पनि गर भन्ने, सब मिलेर गरौँ न यार। दर्शकले पैसा तिरेर हेर्छ, कति चिज आएर हेर्छ, उनीहरूलाई इन्टरटेनमेन्ट त दिन्छ नि त।
नेपाली चलचित्रले राजेन्द्र दाईलाई के दियो दाई?
ए मलाई यो नेपाली दर्शक दियो यार, नेपाली परिवार, फिल्म हेर्ने परिवार दियो मलाई, अरू त म दियो भन्दैन।
खुसी हुनुहुन्छ नि होइन तपाईँ?
म परिवारसँग चाहिँ खुसी छु। उहाँहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न धेरै त नभनौँ, 25 देखि 30 वर्षसम्म चाहिँ राई समाल म लगायत इन्टायर हाम्रो धेरै मेन त राई समाल मै फोकस भएको, अनि सुनिल थापा होइन, अनि समुजित बास्कोटा, अनि बसन्त दाई, त्यसपछि अरू डान्स सबै राम्रो छ, हिरोहरू पनि श्रीकृष्ण सबै राम्रो छ भनौँ न, अर्जुन दाई राम्रो छ, पुरन दाई त्यतिकै राम्रो छ, सबै राम्रो के।
हो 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 नि, हो नि।
तर राई समाल र मलाई चाहिँ जुन किसिमको चाहिँ हामीले 20 वर्ष त नामबाटै जाने कि, तिमी फिल्म बनाउन आयो राई समाललाई राजेन्द्र खड्गी लियो, हामी ल्याइदिन्छौँ भनेर। अब उसले हामी मार्केटमा बिकेको भनौँ न,
हो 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 हो
होइन भन्दाखेरि अनि हामी दुईजनाले धेरै गऱ्यो, सबैले गऱ्यो, 101 छ, तर लाइमलाइटमा आउने हामी दुईजना हो।
हो, अलि लामो समयसम्म पनि
अनि सुनिल थापा हो है,
हो।
स्टेट कुरा गरिदिन्छु।
सुनिल थापा दाई अब हामी माझ रहनु भएको छैन होइन, एकदम छोटोमा उहाँको योगदानलाई तपाईँले कसरी सम्झिनुहुन्छ दाई?
नेपालमा भिलेन छ भने हेर्ने हो भने त सुनिल थापा बाहेक त कोही छैन भाइ। त्यसले यत्रो छाप छोडेर गएछ कि हामीलाई एउटा बाटो देखाएर गएछ कि बिए पेसेन्ट लास्टमा आउँदा आउँदै उसले आफ्नो कर्मक्षेत्रलाई एउटा इन्स्टिच्युट बनाएर गएछ कि एभरेस्ट एकाडेमी।
हो हो
त्यो ठुलो योगदान हो कि यो देशले त कलाकारहरूलाई कसलाई भ्यालु नै गरेन, तर हामीले मनन गर्ने कुरा मात्रै हो कि त्यो। म त के भन्छु भने नेपाल सरकारले सुनिल थापाको योगदान हेरेर उसको फ्यामिलीहरूलाई चाहिँ होइन, छोरा ठुलो भइसके पनि एकदम एक्सिडेन्ट भएको थियो, अझ बिचमा बाबुलाई प्रब्लम थियो, भाउजू त्यहाँ इन्डियामा बसेर चाहिँ यहाँको पैसा पुग्थेन कि हामी फिल्म लाइनको लागि।
हो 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 हो।
सुनिल थापा सर्भाइभ हुन गाह्रो थियो, उसले कसरी गरेको थियो। म चाहिँ नेपाल सरकारको अहिलेको चाहिँ अहिले युवा what ever, म युवालाई जहिले पनि सपोर्ट गर्ने। सुनिल थापाको फ्यामिलीलाई हेऱ्यो भने धेरै धेरै सेल्युट गर्थेँ मैले भाइ।
यो सरकारले केही गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई सुनिल थापाको फ्यामिलीलाई?
अब आफ्नै क्षेत्रबाट दुईजना रवि र बालेन त हाम्रै क्षेत्रबाट गएको हो।
कलाकारिता क्षेत्र या पत्रकारिता
मैले सुनिल थापाको विषयमा मैले भनिराख्नु पर्दैन, रविलाई पनि थाहा छ, बालेनलाई बरु कम थाहा होला, रविलाई त टोटली थाहा छ।
धेरै नै थाहा छ उहाँलाई त।
नेपाली चलचित्रलाई यहाँसम्म डोरेन सुनिल थापाको कत्रो हात छ भनेर होइन।
हो, अब उहाँको त्यो के भन्छ अन्त्येष्टिमा एक खालको राज्यबाट सम्मान त भयो होइन, तर कस्तो दुःख लाग्ने है दाइ कला।
त्यस्तो होइन मलाई यो सम्मान दिने यो चाहिँ म एक्सेप्टै गर्दिनँ यार। त्यो 2 दिनको पाहुना हो त्यो सम्मान भनेको, लाइफ टाइम हेर्नुपर्छ कि।
त्यही भने है,
अनि त्योभन्दा ठुलो सम्मान केही पनि हुँदैन कि।
लाइफ टाइम हो, लाइफ टाइम सम्झिराख्नु पऱ्यो क्या होइन।
अघि मैले पऱ्यो कि सम्झिनु पऱ्यो। अनि उसको फ्यामिलीहरूलाई यो उसले डेडिकेट गरेको हो। हामी त चोरी चकारी 2 नम्बरी भ्रष्टाचारी गर्ने लाइनमा त छैन नि त, हामी
कलाकारले त त्यो त कला मार्फत योगदान
छैन नि। हाम्रो लाइन त कहाँ छ र भाइ? निष्ठावान छलकपट बिना चाहिँ आफ्नो कर्म गरेर नेपाल देशलाई चाहिँ संसारभरि चिनाउने मान्छे हो हामी पनि भाइ।
हो नि, हो नि।
नेपाल फिल्म इन्डस्ट्री 2 वर्षमा एउटा फिल्म भन्ने ठाउँमा हामीले नछोडिकन भएको यो
कति गाह्रो थियो होला तपाईँहरूलाई सुरुवाती दिनमा, खानै पुग्थेन।
कहाँ खानै पुग्थेन नि, खाना त परै जाऊ नि त्यहाँ। अब त्यो पैसाले 3 महिनामा 2 3 फाइट गरेँ, 6 महिनामा 200 लिने आयो भए के खाने भने कि सोच त।
त्यही भने।
त्यस्तो टाइममा माया फिल्ममा म कम्पोजर, डुप्लिकेट अनि भिलेनको चम्चा खेलेको 1000 रुपियाँ दिएको माया फिल्ममा 1000 रुपियाँ।
कतिौँ फिल्म थियो दाइको त्यो?
त्यो 43 सालको फिल्म थियो।
43 सालको सुरु सुरुकै बेलाको।
एक महिना त कुलीले पनि हाम्रो हेटौँडामा चाहिँ 3000 कमाउँथ्यो कि त्यो बेला,
ए त्यो बेला कुलीले एक महिनामा 3000 कमाउँथ्यो।
3000 कमाउँथ्यो यार, हामीलाई 1000 रुपियाँ दिन्थ्यो। मैले हाम्रो चाहिँ साई नेपाल चलचित्र संस्थानको जिएम साहब गन्धर्व शमशेर चाहिँ एक किसिमको चाहिँ मेरो बाउको उमेर रहेछ होइन, हजुर हामीलाई कुल्लीभन्दा पनि तल गर्ने भयो, यो लाइन छोडेर म जापान जान्छु भनेको थियो।
तपाईँले भन्नुभएको थियो?
मैले भनेपछि मात्र 2000 मलाई हालिदियो।
ए
त्यहाँ सिस्टम थियो कि फर्स्ट खेल्नलाई 500, सेकेन्ड फिल्म खेल्नलाई 750, थर्ड खेल्नलाई चाहिँ 1000।
ए
म त कम्पोजर पनि भएर मलाई 1000 दिएको रहेछ।
ए सिस्टम त थिएछ है तर छन चाहिँ।
सिस्टम थियो त्यहाँ त होइन, खानेकुरा सुद्धा सिस्टम थियो। ग्रेडमा चिया आउँथ्यो, रेस्पेक्टले पहिले फर्स्ट ग्रेडको लाउँछ, अनि सेकेन्ड, अनि थर्ड, अनि युनिभर्सल हुन्थ्यो।
त्यो चाहिँ के अनुभवको आधारमा?
त्यो चाहिँ हामीले त्यो चाहिँ मैले मेरो पिरियडमा किलिङ गरेँ कि त्यो चाहिँ
ए त्यो ग्रेडै बन्द गरिदिनु भयो?
मैले बन्द गरेँ। त्यो रेस्पेक्ट चाहिँ गरेँ, ठुलो कोही आयो भने खुवाउने त छ बाबु खुवाउ भने भन्ने हो, तर खानेकुरामा मैले ब्रेक गरेन कि के को लागि काम गर्ने, पेटको लागि काम गर्ने, खा
सबै समान हो नि त होइन मान्छे त फेरि।
खानेकुरा त मैले त ब्रेकै गर्ने कि त्यो सिस्टम थियो कि मैले जुन साई नेपाल चलचित्र संस्थानको भुवनेश्वरमा आउने 4-5 वटा गरेँ कि पछि त प्राइभेट सेक्टरबाट बन्न थाल्यो।
स्पटम्यानदेखि लाइटम्यानसम्म।
त्यो रुललाई ब्रेक गर्ने कि
स्पोर्ट बोयले पनि त्यति नै बराबर
त्यो त शोषक सामन्ती जस्तो भयो नि, चिनेलाई खाएपछि यो भोकभोकै भइरहेको छ, उसले ठुक निलिरहेको हुन्छ, खानु पाउँदैन, कहिले पालो आएर भनेको कुनै भनेको कस्तो भयो त।
हो। ओहो,
त्यो भएर मैले त्यो ब्रेकै गरिदिएँ कि यस फिल्ममा राहा मासु या कुखुरा या खसी त खुवाउनु सक्दैन, कुखुराको मासु कम्पलसरी खुवाउनु पर्छ भन्ने नियम बनाइदिएको मैले सुटिङमा।
त्यो तपाईँले नै गर्नुभएको? सुटिङमा? ए हरेक दिन त होइन होला नि, हरेक दिन त होइन होला नि।
यहाँ हाम्रो हार्डवर्क थियो नि त। एभ्री डे मेरोमा त मैले फिल्म बनाएको त चिउरै बोरा बोरा 4 पल्ट खुवाउँथेँ मैले, जति खा नफाल भन्थ्यो, दुःख पैसा भन्थेँ मैले कि
ए
होइन। हाम्रो टिममा हामीले टिमले फिल्म बनाउँदाखेरि हेर हामीले चाहिँ मासु र एकदम खाने हामीले व्यवस्था गरेको, हामीले फिल्म गर्ने हो भने चाहिँ टोटल्ली उनीहरूलाई भोकै राख्नु हुँदैन, अनि हामीमा भेदभाव हुँदैन। एक्स्ट्रा डान्सर र कोरस आएकोले पनि त्यही सबै मिलेर खाइरहेको छ।
बराबरै उत्तिकै।
बोराका बोरा चिउरा छ, मासुका मासु छ, तिन टाइम जतिखेर भोक लाग्यो त्यति खान जाने भनेको मैले, काम नभइआएको खान जानु भनेको थिएँ, त्यसै बनाएको मैले।
ए
I know very well के मेरो हाम्रो हेटौँडामा हाम्रो चाहिँ भन्नुपर्दा साथै 2 बिघामा चाहिँ धान खेती स्टार्टिङ दाइँ गर्न आउँदा, हिलो गर्न आउँदा, ढोर काट्न आउँदा हामी कहाँ पहिला आउँथ्यो कि भाइ, किन हामीले मास चिउरा खुवाउँथ्यो कि अरूलाई त मेलो जानलाई पैसा दिन्थ्यो नि त। त्यो बेला कति थियो, 150, 100, 150 पनि थिएन, 75 50 थियो कि, तर हामीले चाहिँ चिउरा मासु खुवाउँथ्यो कि। अनि सुरुमै हामी कहाँ आउँछ, धान काट्ने बेला पनि हामी कहाँ पहिला आउँछ कि
भनेपछि त्यो मासुको खानाको इम्पोर्टेन्स कति रहेछ?
होइन। उसको मन जितेछ नि त, हो कि होइन? अरू कहाँ सुक्खा हुन्छ, एक त एक घर एक धुरी मेलो जान्छ, उसको जाने उसको जाने हुन्छ, घरमै खाएर यहाँ भटमास मगाएर राखेर आएको पनि देखाएको छु मैले भाइ, होइन। मुला सुला यता राखेर चाहिँ यहाँ खोर्सानी टोकेर खाएर, जस्तै तिम्रो मैले मेलो बस्यो भने मेरो मेलो तिमी आउँछ, त्यसो गाउँघरमा त्यसो हुन्छ नि त।
दुःख साह्रै थिएछ है दाइ कलाकारिता क्षेत्रमा।
छ नि अब घाम पानी रात दिन, म त 2 दिन हिउँ परेको म फसेछु, कसरी हिउँमा मर्दो रहेछ भने मैले चाहिँ अनुभव गरेको छु। अवलङ ठाउँमा गएर बेहोसै भएछु म, 45 डिग्री यो चन्द्रिकापुरमा होइन, गल्फ कन्ट्रीमा गएको छु सुटिङको लागि।
ए त्यत्रो गाह्रो हुँदाखेरि पनि पैसा हुन्न भन्ने पनि थाहा थियो तपाईँलाई, गाह्रो छ भन्ने पनि थाहा थियो, तर फिल्म क्षेत्र किन छोड्नु भएन त्यो बेलामा?
त
किनभने छोड्ने मान्छेले त छोड्न सक्थ्यो होला नि।
होइन, मैले नछोडेको कारण चाहिँ मसँग त्यसै पैसा थियो नि त, मेरो त प्रपर्टी घर सर सबै त्यही थियो त।
तपाईँ पैसाको लागि मात्रै भन्ने थियो।
मैले पैसालाई कामै गरेन कि, मैले हेटौँडा बस्दा म साउको छोरा भनेन कि फेरि, हो म बराबर के, सब बराबर। मलाई पहिल्यैदेखि यो दिमागमा आएको चिज के भने राति त हामी मर्छ त हो भने आउने कि,
ए
अनि बिउजेपछि हो नि त
जीवन त
जीवन त। 4, 5, 6 घन्टा, कोही 3 घन्टा सुत्ला, कोही 8 घन्टा सुत्ला, त्यो त मरे बराबरै हो नि त होइन। यो जिन्दगीमा अब बाँचेको छ रमाइलो गरेर जाने भन्ने मात्रै त हो नि।
हो नि,
एक दिन त जानु छ, वान वे टिकट हो हामी होइन।
हो नि।
त्यही भए पनि यो किन रिस राग यो चाहिँ हुन्छ भने म पनि फाइन्ड आउट गरिरहेको छु कि।
ए तपाईँ पनि हेर्दै हुनुहुन्छ त्यो कुराहरू?
म दर्शन त म त त्यति भएर त म त अझ हिस्ट्रीको विद्यार्थी, मैले तिमी भन्नु छक्क पर्छ भने पुराण पनि पढेको छु, बाइबल पनि पढेको छु, गुरु नानक पनि पढेको छु, अब गीता पढेको छु, चाणक्य पढेको छु यार। म त त्यो अब फाइन्ड आउट गर्ने। अनि बुद्ध भगवान्को त मैले त्यो मेरो घरमा तिमी आएको एक दिन इन्भाइट गर्छु, बुद्ध भगवान् त आफैले बनाएको फेरि मैले त स्ट्याचु होइन, त्यो थुर बनाउँछ नि हाम्रो बुद्ध भगवान् जस्तो कि स्वयम्भू जस्तै आफ्नो हिसाबले मेरो कौशीमा बनाएको छु कि, त्यहाँ बनाएको छु, तल पनि बनाइदिएको छु।
स्ट्याचु? ए
तर हाम्रो घरमा चाहिँ सबै चिज छ कि, बाइबलको पनि छ हामी कहाँ, अनि कुरान पनि छ,
ए
गुरु नानक पनि छ होइन, भयाभरको के गीता त त्यसै पनि हो नि, हामी हिन्दू धर्मै हुर्क्यौँ भनेपछि एभ्री चिजले एउटा के देखायो भन्दाखेरि इनर पावर आउने देखायो कि।
गीता पनि छ।
मैले सबै फाइन्ड आउट गर्दाखेरि जोत्नु त हामी आफै जोड्नु पर्ने छ कि, माइन्डलाई कन्सन्ट्रेसन गरेर फ्रेस बनाइदिने देखेँ कि मैले।
ए
त्यहाँ माग्ने कुरा पनि सबैले एउटै रहेछ कि आजको मेरो दिन शुभ होस्, सबै राम्रो होस्, मेरो परिवार चाहिँ सही सलामत होस्, मलाई चाहिँ आशीर्वाद पनि धैर्य गर्ने चाहिँ दिनु भगवान् भनेर माग्दो रहेछ कि। अब अल्लाहलाई पनि त्यही माग्छ, जेससलाई पनि त्यही माग्छ, गुरु नानक त झन् त्यही माग्छ होइन। अनि हाम्रो त धेरै देवी देवता अझ भनौँ न लिम्बुवान खुम्बुवान पनि त्यही माग्छ, लोसार सोसार पनि त इन्टरटेनमेन्ट गर्न जाने त हो नि होइन, एउटै पोइन्ट रहेछ कि हामी मात्रै जाने केन्द्रबिन्दु पनि मर्नु नै छ रहेछ। अर्को हामीले माग्ने भनेको जसले जे धर्म मान्ने माग्ने भनेको आजको दिन राम्रो होस्, मेरो परिवार सुख होस्, मेरो फसेको पैसा निस्कियोस् भगवान् भनेर चाहिँ आफ्नो इनर पावर बनाउनु देखाएको छु कि मैले चाहिँ।
सुख शान्ति।
बट हामी हार्डवर्किङ गर्नुपर्छ, किन भन्दाखेरि हाम्रो राम्रो मार्गदर्शक पाएन कि हामीले। यो हामीले भगवान्लाई गुहार्नु पर्ने गरी के गुहार्नु पर्ने बाध्य बनाइदियो कि हामीलाई है।
हो हो हो।
कोरियामा 5% मात्र होला धर्म मान्ने, चाइनामा त पनि 5% होला धर्म मान्ने
कम छन्, कम छन्।
होइन। उनीहरू के कर्ममा विश्वास गर्ने भयो नि त, के हो, खाने हो, एक जोर लाउने हो, सुत्ने हो, मर्ने हो, भोलि उठेर फेरि बाँच्यो भने काम गर्ने हो, स्वास्थ्य शिक्षा गर्ने हो। लाइफले त त्यही भन्छ नि होइन।
हो, जीवन त त्यही त हो नि।
जति पैसा कमाए पनि 3 छाक खाला होइन, अनि सुत्नु छ, उठ्नु छ, जसम्म सुत्छ जसम्म उठ्छ त्यो बाँकी छ, त्योभन्दा माथि त छैन नि।
हो हो।
सुन खानु भएन, चाँदी खानु भएन, हिरा खानु भएन, खान त त्यही भात हो, त्यो त छँदै छैन नि।
लगेर जानु सक्दैन केही।
टिकटमा त पठाइरहेछ कि त्यो टिकटमा सिङ्गल ट्राभल गर्ने हो, त्यो पनि नेकेट भयाभरको सबै निकालेर राखिदिन्छ, कोहीलाई गाडिन्छ होइन। त्यहाँ लाइफ is beautiful के यार। अब रिस राग हुन्छ, गाली राग हुन्छ, गर्नुपर्छ यार यो होइन। कसले बुझेर गर्छ, कसले नबुझेर गर्छ, त्यति मात्रै फरक हो। बट चाहिँ हामी अरू जस्तो भन्दैन म, सबै राम्रो छ, हाम्रो 3 करोड नेपाली हामी परिवार हो, परिवारमा गाली गलौज चल्नुपर्छ कि, तर चाहिँ दुई साग खाने बाटो चाहिँ सबैले हेर्नु पऱ्यो कि, जोसुकै पार्टीमा होस् कि। अहिलेको युवाले पनि त्यो हेरेन भने, युवा पनि अहिलेको चाहिँ क्षणिक लोभ लालचमा हामी योभन्दा अगाडि के जति पनि डनहरू बने, जति पनि उसको चाहिँ बडीगार्डहरू बने हो कि होइन, त्यसको छोराको भविष्यमा बडीगार्ड बनाउने, राम्रो गराउने होइन, त्यो सोचेन कि। अबको युवाले सोच्नुपर्छ त्यो।
दाइ, यो नेपाली चलचित्रको अलिकति कुरा गर्दाखेरि नि, जुन कन्ट्रिब्युसनको कुरा गर्दाखेरि जस्तो हामीले देख्दाखेरि राजेश हमाल, सुनिल थापा होइन, राजेन्द्र खड्गी, यसरी त्यो देखिने अनुहारहरू ठ्याक्क ठ्याक्क हामीले देख्यौँ।
हरेकको फेस वाइज हुन्छ कि भाइ। पछिको फेसमा भुवनदाको छोरा छ हो, अब हाम्रो फेसमा हामीले छोड्दाखेरि मैले एक्सन डाइरेक्टर छोडेको छैन अहिलेसम्म, तिनीहरूलाई पनि राख्नुपर्छ कि पलहरू यो, अनि त्यसपछि प्रदीप, त्योभन्दा अगाडि विराज, निखिल, यिनीहरू पनि फेज वाइज चाहिँ त्यत्तिकै जहिले पनि फिल्म लाइनको नाम आयो भने राजेश हमाल करेक्ट होइन, त्योभन्दा अगाडिको आयो भने शिवदाई भुवन दाई करेक्ट होइन, पहिलाको भिलेनमा गर्नु पऱ्यो भने निर राजाको नाम आउँछ होइन, पछिको फेसमा आइसकेपछि रवि दाई पनि छ, पछिको फेस टिका दाई पनि छ, पछिको फेसमा सुनिल थापा, अनि पछिको फेसमा भीमसेन खत्री भन्ने आयो। अरू भिलेनहरू पनि छ नि, यङ भिलेनहरू छ। अहिलेको आएको आज दायाङसम्म पुग्दाखेरि उनीहरू कहाँ छ त भने के खालि हामी राई हमाल, रायना खड्गी त्यो भनेर भन्ने होइन, उनीहरू पनि नाम आउँ समेट्नु पऱ्यो नि यार, एउटा परिवार भएर भन्छु कि म मिडियालाई एकदम हार्दिक अनुरोध के गर्छु भने कलाकार त कहिले पुरानो हुँदैन कि, मान्छे जबसम्म बाँच्छ नि कहिले पुरानो हुँदैन, याद गर्नु।
सबैको कन्ट्रिब्युसन छ। हो हो।
घाटमा गएर जब पोलिस दागपट्टि गएपछि त्यो पुरानो भन्ने त्यहाँनिर आउँछ कि, जब हाम्रो चाहिँ इतिहासको पन्नामा समाजमा चाहिँ फलाना एउटा यस्तो थियो भन्ने त्यहाँ आउँछ कि, भन्यो भने कहिले कुनै पनि काममा कोही पनि पुरानो हुँदैन, जहिले पनि एभरग्रिन, बाँचिन्जेल माया म मरेपछि को हो को हो इन्जोय गर्ने हो।
हो हो। हो नि, हो
ओके, अब जबसम्म चाहिँ म भन्छु फिल्म लाइनकै कुरा गरिरहेको छु नि, जबसम्म कुनै पनि देशमा पोलिटिकल स्थिर हुँदैन नि, केही चिजमा उँभो लाग्दैन भाइ, त्यहाँ एउटै उँभो लाग्छ, भाइलेन्स, क्राइम है, अनि चाहिँ मर्डर, रियल कुरा गरे आउँदैन।
हो। नकारात्मकता कुराहरू होइन, नेगेटिभिटी मात्रै देखिन्छ होइन।
अब के गर्ने त्यो त मैले भने, मैले जहिले पनि भन्छु मानिस कोही पनि खराब हुँदैन, संसारका मान्छेहरू समय परिस्थितिले खराब बनाइदिने हो। त्यस कारण मैले चाहिँ पोलिटिकलमा पनि मैले अहिले अघि पनि म त 12 बजे उठेर 1 बजे स्ट्याटस हाल्ने, कहिले मैले हर्कजीलाई पनि भनेको छु, हर्कजी नै भनेको छु, रामबहादुर बादल दाईलाई पनि भनेको छु, मैले बालेनलाई पनि भनेको छु, रविलाई भनेको छु, स्वर्णिमलाई भनेको छु, प्रचण्ड दाईलाई भनेको छु। म पार्टीको, हाम्रो पार्टीको माओवादी उसले पो छोड्यो त, मैले त छोडेको छैन नि त।
हो कि होइन? उसले गरेका गल्तीहरू के, जुन प्रण गरेको नेपालीहरूलाई प्रण कम्प्लिट नगरिकन छल्न खोजेकाहरू के, सेवादारले सबैलाई गाली दिइरहेको छु कि मैले, तिमीहरूबाट के खोजेको? दुई चार खाने, स्वास्थ्य शिक्षा रोजगार खोज्यो भने त्योभन्दा ठुलो त खोजेको छ नि होइन? हरेकको घरमा चाहिँ 1 किलोको सुन भइदियोस् भनेर त खोजेको छैन नि त, एउटा बाँस घाँस कपास होस् भनेर खोजेको हो नि त होइन?
गजब दाइ,
अब अहिले पनि सदन अस्ति सुरु भयो, अब आउँछ है, सदनमा सुरु भएर खालि त्यही के, किन जलायो, किन गर्यो, टिओबाट सञ्चालन भयो हो।
गजब दाइ। अब त्यो च्याप्टर क्लोज गरौँ भन्ने हो तपाईँको?
होइन होइन होइन, म क्लोज गर्दैछु आज, गर्नुपर्छ बाबु। यो कसले भन्यो? टिओबीकोले त भन्दैन, त्यसबाट आएको इन्सपायर भएको भनौँ न, नेपाली हो नि त, इन्सपायर त हुनसक्छ नि त।
दाइ यसलाई मैले अलि
होइन होइन, अब म पोइन्टमा आएकोले एकपल्ट भनौँ, don't afraid, गर्नुपर्छ हामीले यस्तो काम, हामीले लेसन दिने हो।
हस् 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 होइन मैले चाहिँ अब
एकछिन एकछिन मैले भन्नु खोजेँ, एकछिन मलाई यो पोइन्ट चाहिँ ब्रेक गर्न दियो, then after we go to the another chapter.
हस् please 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 फेरि म चाहिँ फ्ल्यासब्याकमा जान्छु त्यसो।
होइन, मैले चाहिँ एनदर मैले रिक्वेस्ट गरेँ तिमीलाई, हिजो माओवादीले के गरेको थियो त?
प्लिज प्लिज दाइ प्लिज।
हिजो काङ्ग्रेसको पालामा चाहिँ 17 सालको द्वन्द्वको हुन अगाडि चाहिँ गिरिजाबाले के गरेको थियो? ऊ त वारियर थियो त,
वारियर थियो, क्रान्तिबाटै आएको सबै
बन्दुकै खोसेर ऊ पनि अब प्लेनै हाइज्याक गर्ने थियो नि त। यो सोसाइटीको हस्बेन्ड त अहिले पनि छ अरे
हो त, सबै क्रान्तिबाटै आएका हो।
भन्यो, यो क्रान्तिबाट आएको चिज हो नि त यो।
हो।
माओवादीले 17,000 मार्यो, कतिवटा लुट्यो, कतिवटा जलाइदियो, हो कि होइन? कसले लेखाजोखा हेऱ्यो, कसले हेरेको थाहा छ? उसको पार्टीको मान्छेहरूले मात्रै हेऱ्यो कि कार्यकर्ताले हेऱ्यो कि उनीहरू कहाँ छ? खाडीमा छ कि। जति पनि बिच्केर गएका मान्छेहरू हामी कुन प्रिन्सिपलमा गएको आज कहाँ पुग्यो त? What ever. अब उसले उसलाई दोष लगाउने, उसले उसलाई दोष लगाउने, पञ्चायतकाल यस्तो छ, शाहकाल यस्तो थियो, राणाकाल यस्तो। यो एउटा चाहिँ पहिलाको मान्छेहरूले यो 30 वर्ष राम्रो गरेको भए यो केटाहरू जन्मिन्थेन कि,
नयाँ आउँदैन थिए, विद्रोह पनि हुँदैन थियो।
जन्मिन्थेन। अरूले युज गरे नि त, उनीहरूलाई पनि त युज गरे भने त्यो भनेको एउटा रेभोल्युसन जस्तो चिज हो कि हो। यसमा चाहिँ अब अहिलेको जेनेरेसनले बुझेर जानुपर्छ अब, किन नामतिर गाउँ मेरो भयो नि त त्यहाँ, हो कि होइन? अब अहिले चाहिँ मैले बालेनको टिमलाई एउटा के भन्छु भने, भन्नुपर्छ बाबु आज यो चाहिँ राख, होइन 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 होइन, यहाँ नकाट, म मुडमा छु कि, एउटा राख्नुपर्ने छ कि मैले अब सघाउन छु।
होइन यो अहिले फोटो ए ओके ओके दाइ ओके फोटोमा नै आउँछ आउन चाहिँ।
बालेनको टिमले चाहिँ मैले के भन्छु भने अलि स्टेप्सहरू चाहिँ राम्रो गरिरहेको छ। एउटा महेन्द्र सरकारले गरेको जस्तो गर्नु, वीरेन्द्र सरकारले गरेको जस्तो नगर्नु, रोजगार खोलिदिनु होइन, जहाँ जहाँ जे जे छ हो
महेन्द्र सरकारले गरे जस्तो गर्नु, वीरेन्द्र सरकारले गरे जस्तो नगर्नु भनेर अलिक क्लियर पारिदिनु न।
गरिदिनु होइन। महेन्द्र सरकारले जुन किसिमको आफैमा आत्मनिर्भर होइन, जिडिपी हाई थियो, ऋण थिएन हाम्रो, त्यो बनाएको है बुढाले होइन।
ओके ओके।
किन म त अब 18 साले हो, मैले त भोगे देखाएँ भने त महेन्द्र राजा मर्दाखेरि कपाल काटेको मान्छे हो, वीरेन्द्र राजा मर्दाखेरि कपाल काटेको मान्छे हो।
पञ्चायतकालै भोग्नुभयो नि तपाईँले।
अनि अर्को चाहिँ स्वर्णिम वाग्लेले भनेको चाहिँ सेना घटाउनै पर्छ, म समर्थन
ओके।
होइन। यसमा पुलिस फोर्स पनि होला। जस्तो कि अहिले के आइरहेछ, वडामा एकजना वडा अध्यक्ष भए पुग्छ, चारजना चाहिँदैन भनेको चाहिँ करेक्ट। किन हामीलाई लोड बढाउने? यो देशमा तिमीले देखेको छैन होला बाबु, मैले देखेको 14वटा अञ्चलाधीश, 75जना चाहिँ सिडिओ, 30-40वटा चाहिँ आर्मीको ब्यारेक, इन्सपेक्टरको त्यस्तै हरेक जिल्ला जिल्लामा हुन्थ्यो है। अनि हामीले जाँदाखेरि प्रधान पञ्च एउटा हुन्थ्यो, 9वटा सदस्य हुन्थ्यो है, यो अध्यक्ष सदस्य भन्ने हुन्थेन त्यो बेलामा। अनि प्रधान पञ्चको चाहिँ पिए सिए हो के बैठके कोही पनि हुन्थेन कि, त्यो हेरेर आएको मैले चाहिँ है। त्यो भएर चाहिँ अहिले बालेनले जुन स्टेप लियो नि, वडाको चाहिँ 4जना चाहिँदैन, एकजना गर्न सक्छ, एकजना वडा अध्यक्षले पनि। एउटा इन्जिनियर बसेर घर बन्दैन भाइ, त्यहाँ ज्यामी डकर्मी सिकर्मी सब हुनुपर्छ, इन्टेरियर यो सब हुनुपर्छ के। त्यो एक्सपिरियन्स चाहिँ तिमीलाई छैन भाइ। अब त्यो यसको अर्थ मैले तिमीलाई होच्याएको होइन, मैले भनेको के भने पढेको र पढेको जोड भाइ, एक्सपिरियन्स मान्छेलाई तान, तिनीहरूलाई सल्लाहकारमा भए पनि राख, जसले यो भविष्य राम्रो देखेको छ, अरूको लागि होइन के। अब यो घर बनाउनु सर बनाउनु होइन, पहिला पेटको काम गर, दुई साग खुवाउने कसरी गर्ने हो होइन। अनि स्वास्थ्य शिक्षा रोजगार जुन दिन राम्रो हुन्छ नि, यो देश त्यसै काँचुली फेर्छ भाइ, त्यो चाहिँ गर तिमीहरूले कि।
ग्रेट।
अब आऊ अर्को च्याप्टरमा ल।
ओके, होइन मैले चाहिँ अब यो अन्तिममा चाहिँ यो पोलिटिकल कुरा गर्ने भनेको थिएँ। म चाहिँ अलिकति आज त्यो तपाईँको स्ट्रगलमा थियौँ नि त हामी फ्ल्यासब्याकमा, जस्तो नेपाली चलचित्र क्षेत्रमा जुन देखिने फेसको कुरा गऱ्यौँ, तपाईँहरूले एकदम राम्रो कन्ट्रिब्युट गर्नुभएको छ। तर जस्तो निर्माण पक्षबाट हामीले नदेखिने कतिपय फेसेसहरू कसले कसले योगदान पुर्याउनु भएको छ दाइ?
होइन होइन, सबभन्दा ठुलो कुरा मैले जहिले पनि यहाँबाट पनि म फर्स्ट दुईजना अनि तिनजनालाई सेल्युट गर्छु कि। हेर म भन्छु बाबु,
ओके ओके,
फर्स्ट डाइरेक्टर के
डाइरेक्टर
उसले इमेजिन गर्छ एउटा, जताबाट होस्, इन्सपायर भएर होस् या हेरेर होस्, इमेजिन गरेपछि स्क्रिप्ट राइटरले चाहिँ बोलाउँछ, कोठामा बस्छ, यो गर्छ, अनि त्यसपछि राइटर र डाइरेक्टर मिलेर प्रड्युसर खोज्छ, प्रोड्युसरलाई कन्भिन्स गर्छ होइन।
हो, हो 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 हो
कोही तन्न पैसा भएको हुन्छ, कोही घरखेत बेचेर डाउमा हालेर बनाउनुहुन्छ।
हो हो
तिनजनाबाट सुरु हुन्छ। अब लोकेसन हन्टिङ, यो अलिअलि नाचगान मजा त जसको हुन्छ। यसरी चाहिँ यो तिनजनाको चाहिँ कन्ट्रिब्युसनबाट अनि को लिने त? न राई समाल चलाएको थियो, न रायना खड्का चलाएको थियो, न शिवशाही चलाएको थियो, न भुवन केसी चलाएको थियो। त्यो बेलाको कन्सेप्टबाट शिव दाईलाई कसरी हिरो बनायो, भुवन दाईलाई कसरी बनायो, राई समाललाई कसरी बन्यो हो भन्दाखेरि यो तिनजनाको छ कि डाइरेक्टर, राइटर र प्रोड्युसरको यो कम्बिनेसन हो कि।
हो
यसलाई कहिले पनि कसले पनि भनेर म त जहिले पनि भन्छु कि सेल्युट। म त फुल अफ the blanks हो है। म त उसले यतिवटा सिनको दुई अगाडि, दुई तिन सिन अगाडि, दुई सिन पछाडि भन्छ, अनि त्यसपछि बिचको एक्सनहरू गर्ने। हामीले फुल अफ the blank भन्ने आउँछ नि त, हामीले त धेरै थोरै त पढाइ लेखा हो नि त हामी पनि होइन। अनि क्लाइम्याक्स इन्डिङ के हो, इन्डिङको म त स्टोरी सुने, इन्डिङ के हो, कसले के गरिरहेको छ, कसले के गरिरहेको छ होइन। मेन त त्यो मान्छे तिनजनाले यति लेख्छ, अझ त्यो मान्छे डाइरेक्टरले कन्सेप्ट गरेर स्क्रिप्ट राइटरको दिमाग लगाएर तिनीहरूको नाम कहीँ छैन, पत्ता साफ के सिधै भनेको मैले हो कि कहिले पहिला एकपल्ट थियो प्रकाश थापा भन्ने बित्तिकै, त्यसपछि तुलसी घिमिरे आएको थियो, निरसा दाई आएको थियो, त्यसपछिको डाइरेक्टरहरू भयङ्कर यस्तो नाम भएको मैले पत्ता साफ हो कि तिनीहरू। अब बिचराहरूले कन्सेप्ट गर्ने दुःख गर्ने पनि तिनीहरू हुन्छ है। फेरि डाइरेक्टर भनेको त टिम क्याप्टेन हो नि त, A to Z। Film hit भयो भने चाहिँ डाइरेक्टर नाम सुन्ने, आर्टिस्टहरूको चाहिँ भयङ्कर हुने, बिहान स्क्रिनको मान्छे सुन्ने। फिल्म फ्लप भयो भने यो डाइरेक्टरले बिगारिदियो, यो राइटरले राम्रो लेखेन भन्ने चाहिँ कि साला यस्तो जिन्दगीमा मैले आज 40 इयर्स बिताएर 41 इयर्स गइरहेछ कि। That is a movie line के, पर्दा गिर्ता है पर्दा उठ्ता है होइन, यो उठ्ने कि यो घाम छाया हो कि। अनि फिल्मको एउटा परिभाषा गुरुबाले मलाई दिएर गएछ कि, अब म नेपालीमा भन्छु, उहाँले हिन्दीमा भनेको, हिन्दी बोलेर नेपाली बोलेर राम्रो आउँछ। बेटा ये भुल भुलैया है भन्छ कि, अंधेरे में उजाला करके पिक्चर करता है, शूट करता है के, बाद में क्या है भने, क्या है बा भने कि मैले के हुन्छ भनेको, बाद में जो दोपहर का सो होता ना, पर्दा लगा के देखाता है के, हलमा थुनेर कालो बनाएर देख्ने हो, भुल भुलैया आयो भने के
ए ए ए अँ अँ ओहो, कति धेरै मिनिङ छ नि त यसमा होइन?
छैन त गुरुबाले भन्यो। अब अहिले पनि हामी यहाँ लाइटिङ छ नि त, अहिले त सामाजिक सञ्जालको फेसै अर्को भयो।
अँ अँ
त्यो बेला सिल्भर स्क्रिनमा जान्थ्यो नि त भित्तेमा होइन, भित्तामा जाँदाखेरि त पर्दा लगाएर रातभरि सुटिङ पुरा लाइटिङ यत्रो बालेर खिच्छ, अनि हलमा चाहिँ पर्दा लगाएर के अँध्यारो पारेर, त्यो पनि एउटा माइन्ड कन्सन्ट्रेसन गर्ने हो भन्थ्यो कि गुरुबाले भन्थ्यो कि ये जब तक चलेगा चलेगा, नहीं चलेगा अफसोस नहीं करने का भन्थ्यो कि।
हजुर ओहो, है, जीवन दर्शनै सिकाउनु हुँदो रहेछ।
त्यो म यो थियो त्यो थियो भनेर कहिले पनि नहेर्नु, कसले हेर्दैन। जब तक चलेगा चलेगा, नहीं चलेगा कुछ भी नहीं, मतलब मत डाल्ना, उसका पीछे मत जाना भन्छ कि।
कलाकारहरूको अभिनेताहरूको सबैभन्दा डार्क साइड नै यही होला क्या होइन त?
हो अनि त्यस कारण त
चलिन्जेल चल्ने होइन, चम्किने, तर जब हराउँछ अनि हराएपछि गयो।
हो हाम्रो अब टिका दाई त्यत्रो चाहिँ इप्तामा चाहिँ गरेर बलिउड फिल्ममा खेलेको, आज चाहिँ म उहाँको चाहिँ पोखरीमा के, अब उहाँ त अलि जग्गा त सम्पन्न परिवार भएर चाहिँ उहाँले आफ्नो कार्यकाल चाहिँ फार्मिङमा गयो कि। म पनि अहिले मेरो फार्मिङ छ कि हेटौँडामा 4 बिघामा होइन।
छ त तपाईँको।
भोलि मलाई यहाँ कसले नखुवाए पनि म यहाँ बिउ लगेर गएर त्यहाँ उमारेर पानी खान्छु, त्योबाट बाँच्छु, अलिअलि कनिका खाएर बाँचेर त्यो उमारेर खान सक्छु कि मैले चाहिँ हो। भोलि त त्यो दिन पनि आउँछ भाइ।
ए त्यो दिन पनि आउँछ?
आउँछ त, किन आउँदैन? अब ब्यालेन्स चाहिँ हाने बित्तिकै खाने त्यो अहिले त्यसै पनि हाहाकार भइसक्यो, 200 चान्चन पुगिसक्यो पेट्रोल। पेट्रोल बढ्ने बित्तिकै अब के छ व्यापारीहरूलाई? अब बिचरा व्यापारीहरूलाई पनि के भन्ने यार, यही चोर नेताहरूलाई पैसा खन्या हुन्छ होइन?
गाह्रो छ सबैलाई गाह्रो।
बालेनको सामर्थ्य छ 8 करोड गाडी चढ्ने छ
थाहा छैन दाइ मलाई त।
भनेको मैले अब देखाइरहेको छु नि त। अब त्यो व्यापारीले लगानी गरिसकेपछि ऊ आफै भनिरहेको छ, व्यापारीले लगानी गरेर त्यसको डबल फाइदा भयो भने किन लगानी गर्छु भनिरहेको छ। That's a त्यस्तो डर्टी पोलिटिक्स चाहिँ हाम्रो चाहिँ नगर भने के, we have to work hard के होइन।
हो।
28 सालदेखि मैले 32-33 सालसम्म भोक मारेर मऱ्यो भनेको चाइना देश आज संसारको टप देशमा छ। भित्रबाट पऱ्यो सबै चाहिँ उनीहरू ह्याप्पी छ होला, विरोध गर्नेहरू होला।
अमेरिकालाई नै टपिसक्यो नि।
अमेरिका त अहिले त यहाँ ध्वस्त पाइहालेन, ऋणै तिर्न सक्दैन, हामीभन्दा गरिब देश रहेछ। कति 50 कति हो ट्रिलियन, 50 ट्रिलियनको कति ट्रिलियन त ऋणै छ, तिर्नु नसकेर यो भएर भन्छ त यार। खालि कस्तो भन्दाखेरि अहिलेको यो कन्टेन्टमा चाहिँ मैले बोलिरहेको छु नि, योभन्दा अगाडि मैले म एक्लै do and die भनेर बोलिरहेको छ नि, त्यो चाहिँ चाइनाको नीति हो, नबोल्ने राई समालहरूको नीति हो कि बोल्दैन कि तिनीहरू सब साइलेन्ट बस्छ के, डराएर के हो। यो उताको नीति र यताको नीति छ के। म चाहिँ के भन्छु भने what ever, एक दिन जानु छ यार, सबैले खुसी भएको सक्दैन होला। मैले पनि एउटा वे त बुद्ध भगवान् जस्तो एकजनाले संसारभरि वे देखाइदियो। आज के नभए भने आधा देश त बुद्ध भगवान्को फलोवर भइसक्यो भनेपछि उसकै शिष्य हो म पनि। म पनि भिक्षु नै बन्ने हो भाइ, म भिक्षु नै, त्यस कारण त मैले बनाएको नि त।
भिक्षु नै बन्ने।
म आफैले चाहिँ त्यसलाई कम्प्युटर दिइदिएँ त्यसको छोरालाई, अनि हामी चारजना मिलेर बनाएको, माथिको डिजाइनै गरिदिएको मैले। अब अलिकति टिबेटियन जस्तो पनि छ, अलिकति तामाङ जस्तो पनि छ, अलिकति नेवार जस्तो पनि छ, म पनि छ्यासमा छु, त्यस्तो बनेछ कि मेरो चाहिँ तिनवटा कल्चर झल्काएको छु कि त्यो मेरो टुरमा चाहिँ माथिको। म तिमीलाई इन्भाइट गर्दाखेरि देखाउँछु कि
तपाईँले सिकेको बुद्धको दर्शनबाट जीवनको पाठ चाहिँ के हो त दाइ? उहाँबाट के सिक्नुभयो?
म होइन, मैले बुद्ध भगवान्को एउटा माइनस पोइन्ट पनि देखाएको छु कि उहाँले के भन्छ भने यो कसले पनि बुझेको छैन है, अहिले पनि बुद्धिज्म भनेर धेरै बुझेको छैन होला, सरी म चाहिँ ठुलो कुरा गरेँ भन्ला। बुद्ध भगवान्ले के भन्छ भने कि बुझा कि बुझ भन्छ के, कन्ट्रोभर्सी नै हुँदैन अरे के। तिमी ममाथि खन्यो नि होइन, मैले बुझ्नु पऱ्यो ममाथि किन खनेको भनेर के होइन, अनि मैले एन्सर दिन्छु फेरि कि बुझ्ने र बुझाउने हो अरे के होइन। अब यो शरीर जाने हो जाने त्यो नभनौँ, उहाँले देखेको चाहिँ होइन। हामीले हिंसा गरेर होइन कि शान्तिले पनि हामी बाँच्न सक्छ भन्ने देखाएको छ। अब हिंसा गर्ने त हिंसै गर्छ। मेन मैले फोकस गरेको त्योबाट चाहिँ अरू केही पनि होइन कि। अब ऊ राजा थियो कि थिएन के थियो मलाई बाल मतलब छैन, तर उहाँको जुन उपदेश हो नि त्यो माथि भगवान्बाट पठाएको उपदेश जस्तो मैले सिकेको चाहिँ कि बुझ्नु कि बुझाउनु,
दुईटामा एउटा।
दुईवटा चिज तिमीले लिँदै गर्नु होइन। तिमीबाट कोही भयो भने बरु उसँग तर्केर जाने यो होइन, फेस गर्ने किन म देखेर यसो गरेँ यार, आफूले गल्ती गरेर सरी भन्छ होइन, मैले तिमीलाई भन्न खोजेको यो हो त, तिमीले गलत बुझ्यो त यार, यसरी मिल्छ कि मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ होइन।
कि आफैले बुझ्नु पर्यो कि बुझाउन सक्नु पर्यो?
के बुझाउन सक्नु पऱ्यो के, पुरै खतम के, खेल खतम, लफडै हुँदैन यार।
खेलै खतम।
अनि स्वास्थ्य शिक्षा रोजगार भयो भने पोलिटिक्समा त हेर्नु कतिवटा खाली हुन्छ विदेशतिर, डक्टरहरूको खाली हुन्छ। किन भन्दाखेरि त्यहाँ मऱ्यो भने जेल जान्छ त डक्टर पनि, अनि डक्टरको पोस्टै हुँदैन त्यहाँ, खाली हुन्छ यार। यहाँ त
तपाईँ पनि अब बुद्धको लाइनमा हो दाइ?
हो त होइन। म कहाँबाट नै फलोवर भएको भन्दाखेरि चाहिँ जब मैले मार्सल आर्ट गरेँ नि, यो बुद्ध भगवान्को चेलाहरूबाट निस्केको रहेछ कि, बेर ह्यान्ड खाली हात होइन। अब खाली हात जाँदाखेरि त भिक्षुहरू त जान्छ, अनि रोबरीहरू भनौँ न डाँकाहरूले लुट्ने भयो, भएभरको अलिक कनिका सनिका के छ र उनीहरू के पाउँछ, एउटा पहेँलो वस्त्र थियो नि त्यो बेलामा चाहिँ बुद्ध भगवान्को चेलाहरूबाट सेल्फ डिफेन्स के, आइलाग्दा जाइलाग्ने के, ठोक्ने होइन फेरि उनीहरू डिफेन्समा मात्रै के, डिफेन्स गरेर
सेल्फ डिफेन्स, प्रतिरक्षा मात्रै गर्ने, आफ्नो मात्रै रक्षा गर्ने।
यसरी यो मार्सल आर्टको डेभलप भएको चाहिँ है, मलाई सक्रिय गरेको होइन।
ए
तर यो मार्सल आर्ट चाहिँ कहाँबाट आउँछ भने यलमरदेखि विष्णु भगवान्देखि कृष्ण भगवान्देखि महादेव भगवान् त ताण्डवै हो। महादेव भगवान्ले गर्ने अहिले हामीले काता भन्छ कि काता, मैले फायर काता गरेको छु नि होइन, अग्नि ताण्डव हो त्यो हाम्रो नेपाली भाषामा। उहाँहरूको भैरवको उनीहरूबाट चिजहरू टिप्दै टिप्दै के कुन चाहिँ बेसिक हो एक्सप्रेसन चाहिँ हाम्रो काल भैरवबाट हा कडा भने त्यहाँ काल भैरव देख्छ नि। यसैबाट सञ्चय गरेर सङ्कलन गरेर बुद्ध भगवान्को शिष्यहरूले गरेर त्यसलाई चाहिँ पछि चाइनाले एकदम चाइनाको चाहिँ बुद्धिजीवीहरूले चाहिँ खेलाडीहरूले उसलाई राख्यो। जापानको जापान भयो, थाइल्यान्डको चाहिँ मुभी थाई भनेर निस्कियो। नेपाल मात्रै भएन कि, नेपाल चाहिँ चाडपर्वमा रमाएरै नेवार सिद्धो भोजले, तामाङ गुरुङ सबै चाहिँ राई लिम्बूहरू सिद्धो मोजले भनेर म गयो कि हामी चाहिँ। त्यो भएर मैले चाहिँ म बुद्धिज्म जान्छु कि। अनि मैले बुद्ध भगवान्ले एउटा चिज चाहिँ छोडेर गएको मेरो विचारमा म गलत हुनसक्छ कि, बाटोमा देखाएँ कि बुद्ध भगवान्ले कमसेकम तिमीहरूले चाहिँ 6 घन्टा काम गर है, कुनै पनि काम गर भन्ने देखाएन कि जो खाद्यान्न उत्पादन हुने। याद गर तिमी बुद्ध भगवान्लाई पढ्दा 10वटा श्लोकमा हेर्नु हो, तिमीहरूले हात नगरेर ख्याउ, खानेकुरा चाहिँ आफै उत्पादन भनेन कि। अनि डोनेसनमा चलायो चलायो त्यसपछि
त्यो कुरा चाहिँ तपाईँलाई चित्त नबुझेको कुरा,
के मलाई चाहिँ यो चित्त नबुझ्यो भने यो उहाँले थप्न बिर्सिएको जस्तो लागेर आयो कि मैले मेरो अध्ययनबाट भएको म गलत हुन सक्ला होइन।
एउटा अधुरो कुरा
अहिले तिमीले कहिले पनि यो भिक्षुहरूले खेत खनेको देखेछ? मैले त देखेछ, मैले त देखेको छु नि भाइ, कसम भनेको।
छैन। उहाँहरू त ध्यानमै हुनुहुन्छ। होइन, उहाँहरू त ध्यानमग्न होइन, ध्यानमा ज्ञान।
त्यस ध्यान बसे म पनि ध्यान बसेँ, मलाई खुवाउने कसले? त्यही हो रङ के। जब मान्छेले कस्तो हुन्छ भने, जब मान्छेले यति गरेर खा त्यसै दिँदो रहेछ त भनेपछि होइन, अनि मान्छे त्यसैमा भुल्छ कि। चाइना देशले त्यसो गरेन, you have to work. यो अहिले विदेशमा पनि छ, 8 आवर कामै गर्नुपर्छ, काम गर तैँले माम पाउँछ भन्छ कि। नेपालमा कामै नगरे माम पाउँछ, त्यो भएर बिग्रियो कि नेपाल।
दाइ, सकारात्मकताको लागि, पोजिटिभिटीको लागि चाहिँ तपाईँले कहाँबाट एनर्जी लिनुहुन्छ? के हो तपाईँको एनर्जीको स्रोत? कि मान्छेले होइन, हरेक मान्छेले नराम्रो भनिरहन्छ, के भन्छ?
होइन होइन, म अब यहाँ सुन, मैले पहिला चाहिँ के गर्छु भने उसलाई त्यो पोइन्टबाट बचाउनलाई मैले बोलिरहेको हुन्छु कि होइन, त्यो पोइन्टबाट नजा, यस्तो नजा। मैले केपी ओलीलाई पनि पर्छ धेरैलाई भन्छु कि, म यो राजालाई पनि भन्छु कि नजा नजा, अब गइसक्यो त, को गयो? हाम्रो परिवार गइसक्यो नि त्यो खाल्टोमा होइन। त्यहाँबाट कसरी सर्भाइभ हुन्छ त? अब त्यो सर्भाइभ भयो कि नेपाली जनताहरू सर्भाइभ हुन्छ नि त, हो। बी पोजिटिभ भन्छु कि, बी स्ट्रङ भन्छु कि। अब अनेस्ट त भएन, बी पोजिटिभ त भन न, बी अनेस्ट होइन। हेल्थ फुड त्यसको लागि चाहिँ अनेस्ट हुनु पऱ्यो नि त। एजुकेसन ड्याम केयर, एजुकेसन नगरेर खेती गरे त्यो पढे लेखेर खेती गर्न जान्छ। मैले खेती गरेको छु बाबु, पढ्नु परेन खेती गर्न, पढेर के पढेर हेरेर सिक्ने कुराहरू हो कि। तिमी भन म इन्जिनियर नपढिकन मेरो घरमा प्लिज यो भिजिट मैले बनाएको थियो, मैले चाहिँ डिजाइन कोरेको, अनि गभर्मेन्टको रुल्स अनुसार चाहिँ इन्जिनियरले साइन गर्नुपर्छ भनेर के पैसा लिने दाइलाई भनेको 15,000 ल्याऊ भनेर पठाइदिएको, बाँकी मैले नि कन्स्ट्रक्सन बिल गरेको।
ग्रेट दाइ, ग्रेट।
म त इन्जिनियर त होइन नि त।
होइन नि, होइन नि। दाइको नि जस्तो सक्सेसको मन्त्र के हो? के के कुराले तपाईँ सक्सेसफुल हुनुभयो? राजेन्द्र खड्गी के को?
वान डे लाइफ, एक दिनको जिन्दगी म राम्रो जिउँ भने हिँडौँ के भाइ, भोलि कसले देखेछ भने के हो किन? प्लेनमा बस्यो कि हाम फाल्ने ठाउँ छैन, गाडीमा बसेको छ उड्ने ठाउँ छैन, जतिसुकै करोडको गाडी होस् त्यसले गन्तव्य जाने काम गर्छ। बेस्ट फुड, यसले स्वास्थ्यलाई ब्लड सर्कुलरदेखि सबै राम्रो हुन्छ कि। यो यसको प्रिन्सिपल चाहिँ जापानमा धेरै लागु हुन्छ कि। जापानमा मान्छेहरू प्रायः वाक गर्छ कि त्यहाँ, सर्भिस होल्डरहरू पनि मैले देखाएको छु कि त्यो सिन्जुकुमा छ नि, बेलुका तिमी चाहिँ गएछ है तिमी जापान, सिन्जुकुमा हेर त पचासौँ हजार हिँड्छ हो, भुनुमा त आवाज आउँछ हो किन भन् त?
गएको छ, गएको छ दाइ। हो हो हो।
सिस्टम हेर, रुल्स हेर, त्यहाँ धेरै हन्नर खाएपछि मान्छे बनेको देश हो त्यो।
धेरै हन्डर खाएपछि बनेको देश हो चाइना।
हो।
हामी त्यो हन्डर खाएको छैनौँ नेपालीहरूले भाइ, यही हो समस्या कि।
अब हामीसँग केही फोटोहरू छन्,
ओके,
उहाँहरूको बारेमा हामीले धेरै विभिन्न कोणबाट टिप्पणी गरेको छौँ। आज चाहिँ हामी अलिकति उहाँहरूलाई सुझाव दिउँ र सकारात्मक पोजिटिभ खालको अलि एनर्जी, पोजिटिभ एनर्जी मिल्ने खालको सल्लाह सुझाव र प्रतिक्रिया दिउँ दाइ।
मैले चाहिँ बालेन भाइलाई चाहिँ के भन्छु भने पिएम भएकोमा चाहिँ बधाई फर्स्ट। भन्नु अगाडि धेरै गहिरो सोच्नु, पहिला सोचेर बोल्नु अगाडि चाहिँ सर्कलमा कुरा गर्नु, त्यसले फिडब्याक के दिन्छ थाहा हुन्छ। तिमी जस्तो पढे मैले थाहा हुन्छ, तिमी झन् पढे लेखेको मान्छे भयो। फिडब्याक के हो, हामीले चाहिँ बुक पढेपछि एउटा च्याप्टर पढ्दाखेरि पछाडि क्वेसन एन्सर हुन्छ कि, त्यो चाहिँ याद गर। मैले यो बोलेर यो मैले गर्न सक्यो भने I'm good, नत्र भने I'm bad. सोच, जहिले पनि पार्टीलाई नसोच, नेसन कन्ट्रीलाई सोच, कन्ट्रीको पिपुलहरूलाई सोच कि हामी नेपाली जनताहरूलाई सोच। गो हेड, राम्रो गर,
सम्भावना छ गर्न सक्यो भने।
सक्छ, किन करेन्टले लिन सक्छ नि डिसिजन, होइन?
हो, पावरफुल त्यो पोस्ट छ।
अब त्यसको लागि चाहिँ मैले त्यो अगाडि पछाडि सोच, यदि लोन छ, यस्तो यो छ, यो मान्छेलाई यो गरेँ कि यो मान्छेको भोलिको के हुन्छ भनेर नहेरेको पनि गरेको छ कि भाइले दुई तिनवटा कुराहरू चाहिँ। म चाहिँ त्यो बालबच्चाको चाहिँ
पोजिटिभ कुरा के हो त बालेन शाहको?
कुनै पनि योजना गर्न, हामी फिल्म बनाउन अगाडि हामी कति वर्क गर्छ हो, हामीले चाहिँ यो वर्क गर्दाखेरि यो यहाँसम्म चाहिँ यो प्रड्युसरलाई न्याय हुन्छ कि हेर्ने दर्शकलाई यहाँसम्म हुन्छ हामी हेर्छ भनेपछि यो त नेसनको कुरा भयो कि, देशको कुरा भयो कि, देशको जनताको कुरा भयो कि। हावातालमा ड्याङ ड्याङ नगर भाइ,
मैले
सबैलाई अलिकति भने हँसाउने खोज्नु के, नरुवाउनु। आँसुको चाहिँ मूल्य डेन्जर हुन्छ भाइ, उसले सरापे भित्रबाट सरापेपछि है, हाम्रो फिल्म लाइनमा छ कि बदुवा नै लेना हुन्छ कि, त्यो चाहिँ नलिनु भाइ, राम्रो गर्नु।
शुभकामना छ तपाईँलाई।
शुभकामना त अब गर्नै पऱ्यो। मैले अघि नै चाहिँ डेफिनेसन दिइसकेँ नि, रेभुलेसनमा कसले के कहाँ कताबाट गरेको छ, तर देशलाई चाहिँ ध्यानमा राख होइन, सक्छ भने है यो चाहिँ सक्दैन भने त त्यसपछि हामी 30 चाहिँ मिलियन्स पिपुलहरू कहाँ स्टेटमा जाने के गर्ने त बाँकी छ नि त्यो।
ओके।
अर्को अनेस्ट, हार्डवर्किङ होइन, जङ्गबहादुरको पाराले त हुँदैन नि त। जङ्गेको आसेपासे कत्रो छ, उसको भाइ बहादुरहरू कस्तो छ, ट्र्याकलिङ पावर नपुगेको हो कि। अनि त्यो के हुन्छ भने ऊ त झन् स्पोर्ट्सको मान्छे हो कि, बुझ्नुपर्ने कि अपोनेन्ट चाहिँ कस्तो छ त, त्योसँग कसरी ट्र्याक गर्ने त भन्ने हुनुपर्ने। अपोनेन्टसँग चाहिँ गयो कुरा गरेपछि त्यसको लुज होल यसले पत्ता लगाउन सकेन कि। बालेनसँग त बसेर यिनीहरू दुईजनाले वास्तविक रियलमा यो रासोपा लिने नै होइन कि, बालेन र हर्क यस्तो अझ पनि छ नि, यिनीहरूले आफ्नै एउटा छुट्टै पार्टी के, छुट्टै पार्टी खोल्नुपर्ने मान्छे अब उता पार्टीमा गयो, उसले अब एक्लै खोलेर के गर्ने भने वान म्यान आर्मी भएर हुँदैन नि त। त्यस कारण मैले के भन्छु भने अपसेट नहुनु, आफ्नो काम गर्नु। Day come tomorrow, the day the dog have a day, we are the human being man. दिन फेरि आउँछ अर्को, अगाडि बढ। निरु एकदम ब्युटिफुल, लामो चलचित्रमा चाहिँ इन्टरटेनमेन्ट दिने मेरो बहिनी, धेरै फिल्म गरेको छु मैले उसँग। ठुलो स्वरले चाहिँ कराएको कहिले देखेको छैन, मैले गाली दिएको छु उसलाई। शब्दै छैन कि यति राम्रो काम गरेछ इन्डस्ट्रीमा,
बयान गर्ने कुनै शब्द नै छैन।
शब्दै नै छैन कि। मभन्दा धेरै जुनियर हो, दाइले ल्याएको, तुलसी घिमिरे दाइले, शब्दै छैन।
त्यस्तो राम्रो, बेस्ट है।
बेस्ट बेस्ट
भेट्दाखेरि पनि एकदमै त्यो इन पर्सन पनि बेस्ट हुनुहुन्छ दाइ।
बेस्ट होइन, उसको पर्फर्म पनि बेस्ट,
व्यवहार पनि, सम्मान गर्ने सबै है।
व्यवहार पनि बेस्ट बेस्ट।
त्यस्तो केही छैन। बरु मेरो गाली खाएछ भने उसलाई पनि अर्ती नै दिएको थियो कि मैले गाली दिएको मन दुखेला, नर त मेरो बहिनी होस्, तैँले बुझेन, who are you, तिमी आफै बुझेन, मैले पनि म आफै बुझ्दैन के, म को तिमीले मलाई बुझाउनुपर्छ, विश्व को हो मैले तिमीलाई बुझाउनुपर्छ कि। अभिनय क्षेत्रको कुरा गरेँ, व्यवहारिक कुरा गरेको होइन, शब्दै छैन।
Best
So is best and beautiful.
Prachanda दाई।
लाल सलाम दाई, म त माओवादी छोडेको छैन, म त ब्युटियन हो दाई। माओवादी भनेको माओसेतुङ महामहिम जसले आज चाइना यहाँ पुर्यायो उसको बाद हो। हात नङ्ग्रा ख्याउ, छलकपट नगर, दुई छाक खाऊ, सुखले बाँचुन्जेल बाँच, पछि चाहिँ माथि जाउँ भनेको दाइ हो कि। आज उहाँलाई पनि, उहाँलाई फसाउने गिरिजाबा हो 100%। मैले प्रचण्ड पद पढ्दाखेरि महाकसम मैले माओसेतुङ देखाएँ कि, मैले एकदम अहिले पनि भित्रबाट मान्छु, मैले गाली दिइरहेको हुन्छ
नदिनुहोस् आज चाहिँ
होइन, मैले गाली दिइरहेको हुन्छ, तर चाहिँ यस्तो हुन्छ कि गाली कसलाई दिन्छ थाहा छ भाइ? जसलाई आफूले माया गरेको, एक्सपेक्ट गरेको हुन्छ नि, त्यसको एक्सपेक्ट अनुसार त्यसले नगरेको, मलाई बेनिफिट चाहिँदैन, मलाई किन चाहियो, म त आफै दुखेर खाइरहेको छु नि। जुन एक्सपेक्ट गरे हुन्छ नि त्यस्तो मान्छेले होइन रङ काम गरेर छलकपट गरेर फट्याइ गरेर दिएपछि अनि रिस उठेर गाली दिने हो। त्यो एक किसिमको एउटा परिवारले एउटा मायाले जुन एक्सपेक्ट गरेको हुन नसकेपछि गाली दिएको होइन। त्यसलाई म त्यसरी लिन्छु, तपाईँहरू कसरी लिन्छ I don't know. Ratnakar Dhaka Valmiki हुनसक्छ भने दाइ एगेन you कम छँदैछ समय त टप टप माओवादीको अझ बाँकी छ दाइ। म त सबै समेटेको छु, अब विप्लवदेखि सबसँग म कोअर्डिनेसन गरेको छु। यिनीहरूलाई गरिदिने हो, अब यिनीहरूले पनि गर्न सकेन भने देश त बचाउनु पऱ्यो नि, मूल्य एउटा त राख्नु पऱ्यो नि, त्यसको लागि छु दाइ म त्यसको अगुवाई फेरि तपाईँले नै गरिदिनु दाइ माओवादीको एकपल्ट। नयाँ नेपाल नयाँ सिरा नबनौँ, क्षमा याचना गरेर सुरु गरौँ दाइ।
कस्तो राम्रो भन्नुभयो दाइले,
राय समाल अघिदेखि नाम लिन्छु, अब फिल्म लाइनको नाम लिएकै राय समाल र राजेन्द्र खड्गी नै आउँछ कि भाइ।
एकदम उहाँको योगदानको चर्चा गरिदिनुहोस् त आज।
उहाँले पहिलो सुरुमा एउटा चाहिँ म योगदान भन्दा पनि उहाँले चाहिँ छवि ओझालाई ग्रेट thanks भन्नुपर्छ है पहिलो सुरुमा, किनभने त्यो फिल्म एज होल कम्प्लिट गरिदिएको मेरो साथी काशीले पैसा खर्च गरेको, गया दाइ र काशीले खर्च गरेको फिल्म हो कि छविले खर्च गरेको फिल्म होइन, ऊ मोनिटरिङ हो, पार्टनर हो, मोनिटरिङ हो होइन। लास्टमा 50,000मा दिएको त्यो पनि थाहा छ लास्ट गानामा चाहिँ, त्यो बाहेक चाहिँ। तर छवि ओझाले एउटा के भन्छ, यो हिरो भएन भने म फिल्मै बनाउने भनेर अठोट लिएको थियो कि। Because चाहिँ हाम्रो दिपक रामाय दाई र उहाँको चाहिँ भाग्यरेखामै लफडा परेर चाहिँ के के होला, उनीहरू त झन् मामा र के भान्जाको साइनो छ। त्यो फिल्मबाट जब स्टार्टिङ भइसकेपछि हाम्रो एज सबै एउटा टाइम हो क्या भाइ। म पनि फर्ममा, ऊ पनि फर्ममा, हाइटमा जे पनि गर्ने। अघि मैले भनिसकेँ, एउटा डाइरेक्टर, एउटा राइटर, एउटा प्रड्युसरको ठुलो हात हुन्छ होइन। योगदान त मैले भने नि, यो हाम्रो क्षेत्र यस्तो हो कि राई समाल जतिसुकै महानायक होस्, म जसुकै चाहिँ राम्रो एक्सन गर्ने होस्, त्यही घाम छायामा हामी डुब्नुपर्छ कि डेली। एउटा कुनैमा पिएचडी गरेको कि मजाले एसी चलाएको ठाउँमा बस्छ कि, हाम्रो चाहिँ छैन। हामी त्यही डाँडा काँडा गाउँघर, यो अब कथाले के माग्छ होइन।
क्यारेक्टरमा डुब्ने।
अब अरू पढे कहिले काहीँ लाग्थ्यो कि मलाई के, साला मैले बरु आर्मी जोइन गरेको थिएँ यार, यो गरे भए म जर्सा भएर रिटायर भइसक्यो, कमसेकम त्यो बेला एसी भन्ने त मलाई थाहा थिएन, फाइनमा त होला नि म भन्ने कि। हाम्रो लाइफ भनेको यो छाला छाला जान्छ बाबु। यो कति पनि यहाँ अहिले पनि छ यो नेपाली चलचित्रमा घामको यो, अनि चिसो चाहिँ जोमसोमदेखि माथिको चाहिँ हावाको हो यो फेसमा चाहिँ। तर यो मन मस्तकभित्र नेपाली दर्शकको मायाले चाहिँ इन्करेज भइरहेछ कि होइन। अब उसको योगदान त मैले अघिदेखि भनिरहेको छु, अहिले बोल्न थालेछ फेरि, अब बोलेर के गर्ने, धेरै ढिला भइसक्यो नेपाल देशको लागि। मैले त एक वर्षै भयो बोलेको, जब मैले थाहा पाएपछि बोलेको कि म गएन, रविले बोलाएको भए म पनि हुन्थ्यो, यता डाक्टर गौली साहबको कुरा छ भने म पनि हुन्थ्यो त्यहाँ।
मैले भनेको जब नायक चाहिँ कहाँ हुन्छ, जब नेसनलाई बोल्छ के, नेसनलाई फाइट गर्छ तब नायक हुन्छ के। त्यसको ज्वलन्त उदाहरण छ एमटी रामाराव, मद्रासको चाहिँ भगवान् हो त्यो, जो रजनीकान्तलाई भगवान्, रजनीकान्तले पनि मान्छ। मुख्यमन्त्री हुँदाखेरि गरिबहरूलाई हेर्दै थियो कि त्यसले त्यहाँ। अब मुख्यमन्त्री भनेको त्यो बेला प्रान्तको ठुलो राजै हो नि, होइन? टोटल्ली यो चाहिँ अडियन्सलाई हेरेर किन थाहा छ, यो सबै मलाई फिल्म हेर्ने, यिनीलाई खानु पाउँदैन, यिनीलाई के खेती गर्नुपर्छ, यो गर्नुपर्छ भनेर यो उसले पनि देखाएको छ, मैले पनि देखाएको छु। मद्रास हामी 19 दिन बसेको मद्रासमा जुन ताराको बेलामा। त्यस्तोबाट इन्सपायर हुनुपर्छ कि होइन। अब विगतलाई छोडेर राम्रो कुरा गरौँ। राइसले गरेको योगदान त अब एउटा पुस्तकमा कुनै बेला भयो भने हामीले त देख्दैन, हाम्रो पुस्तकमा कहीँ कुना काप्चामा नाम होला हामीहरूको चाहिँ। त्यही भन्छु म। राम्रो मेरो बेस्ट फ्रेन्ड हो, मसँग यति वर्ष काम गरेको ऊ र म त 200 चाहन्छु होला, फिल्म सँगसँगै होला होइन। प्यासन, डेलिकेट, एजुकेटेड, रैथाने होइन। अब बयान गरेर चाहिँ साथी छैन, अब पुरानो कुरा नकोट्याउँ कि। अब साथी अघि मैले भने नि माया परेकोलाई गाली दिने हो कि, बाटोमा हिँड्ने बटुवालाई कसले गाली दिन्छ त, हो कि होइन?
ठिक हो, ठिक
ओके, एनिवे नेपालको नाम भयङ्कर हालेछ, जे होस् त्यो चाहिँ मान्नुपर्छ है। सेलुट है साथी सुदन भाइ।
हो।
म चाहिँ वारियर हो त्यो भाइ। गोपाल भुटानले कसरी गाइड गर्छ नि, मैले त्यसरी गर्ने हो कि। हो 80 फिटबाट हामफाल स्लाइड हो, त्यहाँ बम हाने यसो गरेर म गर्थेँ कि। That's a guy, good going होइन, what ever है। नेपाली हो, नेपाली रहनु भाइ। हामी 3 करोड नेपाली छ है परिवार। एक्सन लिएको राम्रो छ, गरिरहेको छ। मैले अघि नै भनिसक्यो, यो त्यो यो त अघि नै भनिसक्यो, नदोहोऱ्याउँ त्यो। गो हेड, डायलग इम्पोर्टेन्ट छैन भाइ। राजेन्द्र खड्गी डायलग बोलेर आएको होइन, राजेन्द्र खड्गी कामले आएको हो। मलाई डायलग बोल्न आयो भने त म हिरोै हुन्थेँ नि। But I am action director कि वारियर। कामले देखाउने, नो डायलग। कोही हाँस्या हाँस्न दिए, यो गर्दै बोल्नु जानेन र के फरक पर्छ र भाइ। कामले जित मेरो भाइ, गो हेड। कामले जितेन हामी त बिहान साइडमा स्ट्यान्ड बाई छ। हामी गुडलाई सेल्युट गर्ने, ब्याड गर्ने, एक्सन गर्नेमा हामी त तिमी रेडी भएर बसेको छौ। त्यो हामीलाई पनि बरु यो भाइहरूले, यो बालेनले, रविले राम्रो गर्यो है, ल ओके तिमीहरू गर, हामीले अर्कोतिर हामी अर्को वेमा जान्छौँ। म त छु अहिले पनि प्रचण्डसँगै छु होइन, तर मैले चाहिँ उहाँको चाहिँ एक छाक खाएको छु, एउटा कप चिया खाएको छु। 8 दिनको अधिवेशनमा भोट पनि मागिदिएको छु केपी ओलीलाई र प्रचण्डले राम्रै गर्ला भनेर। आज पनि म तपाईँलाई चाहिँ मन मस्तिष्कमा राखेको छु दाइ। त्यस्तै चाहिँ नभए पनि तिमी चाहिँ एउटा राम्रो बन भाइ। त्यो you have a age, म त 65 हो, म त बाँचिन्जेल तगडा हो, तर तिमीले चाहिँ बोलीमा कसले खिल्ली उडाएको थियो, हामी मतवालीहरू बोल्नु पनि आउँदैन धेरै, साँच्चै कुरा गरेको। हाम्रो नेवारीले चाहिँ तामाङ के नेपाली भाषा गरेको टट्टरमा आउँछ, त्यो कुरा होइन। यो गो वर्क हार्ड अनि गुड चाहिँ फाइनल डिसिसन देऊ, बोलेको पुर्याउ भाइ। आउन त उठाउँछ तिमीलाई, पहिला भ्याङ भ्याङ के के बोल्यो बोल्यो उठायो, त्यसलाई ड्याम केयर के, त्यसलाई पोजिटिभ हिसाबले सोच भाइ, पोजिटिभ हिसाबले सोचेर गो हेड।
ओके
तुलसीलाई
दाइ, म एउटा कुरा राख्छु ल यसमा। अस्तिको पडकास्टमा अब तुलसी दाईसँग पनि मैले गराएको थिएँ, अनि हजुरसँग कुरा गर्दा
नभन्नु पहिला त्यो नभन्नु, म भन्छु पहिला तुलसी दाई विषयमा। मैले होइन, तिमीले भनेपछि म पछाडि पर्छु के, मैले बुझेको तुलसी दाई भन्छु के, अनि मलाई भन नि त।
पोजिटिभ कुरा प्लिज, बुझ्नुभयो तपाईँले? ल राम्रो पक्ष भनौँ न त।
अँ त्यही त, राम्रै पछि भनेको छु।
ल ल।
तुलसी दाई बेसिकली चाहिँ मैले पछिको फेसमा थाहा एडिटरबाट चाहिँ आएको होइन। मैले चाहिँ दाईलाई अन्यायमा भेटेको, अन्याय भन्ने फिल्ममा मैले 21 रुपियाँ लिएको छु त्यो फिल्ममा। एक्सन कम्पोजर मै हो, डुप्लिकेट पनि मै हो, उहाँले मलाई देखेछ होइन। तुलसी दाई चाहिँ कसो एउटा तगडा इन्स्टिच्युटबाट आएको हो कि इन्डियाबाट कि बलिउड भनेको चाहिँ होइन। अनि भेरी गहिरो सोचेर गर्ने हो कि होइन। तुलसी दाईको त्यति चाहिँ सिक्किमले चाहिँ पवन चामलिङ दाईको चाहिँ बुकमा चाहिँ आएको थियो नि, नेपालमा आएन कि उहाँको योगदान।
मसँग बुक छ क्या, पवन तामाङ दाईलाई साइन गरेको सिएम क्वार्टरमा हामीलाई डिनर खुवाउँदाखेरि उहाँको पनि फोटो देखाएको थियो कि, माला सिन्हासँग कम्पेयर थियो कि, त्यो बुकमा हुनु भनेको नले जोक्ने डेनी डेन्जोङपा उहाँको पनि थियो कि।
ए ओ
तर यो देशमा नेपाली चलचित्रलाई यहाँ पुर्याएर दुःख हन्डर खाएर तिता मिठा चाहिँ लान्छना खाएर चाहिँ जे होस् नेपाली चलचित्रलाई अघि मैले नाम लिएँ डाइरेक्टर भन्ने बित्तिकै प्रकाश थापा, त्यसपछि मैले तुलसी घिमिरे नाम लिएँ, हो किन भन त, उहाँको योगदान चाहिँ एकदम ग्रेट छ।
सेकेन्डमा हो त, हो।
दाइले चाहिँ यो देशमा दिएको योगदान त अघि मैले भने नि बुकमा हुनुपर्ने, बुकमा चाहिँ छैन दाइ है। अब हामी त
तपाईँले चाहिँ सल्युट गर्नुहुन्छ, तपाईँले सल्युट गर्नुहुन्छ उहाँको यो।
मैले दाइले मेरो काम लेखेँ, दाइको काम मैले लेखेको छु। उहाँ दारी खनाएर बोल्नुहुन्छ, म त अलिक के छ भने बोल्छु। हाम्रो दुईजनाको कम्बिनेसन त गजब छ, बुझ्यो। बासी भात बिहानको ब्रेकफास्ट खाएर हामीले काम गर्थ्यौँ अन्याय फिल्ममा। हप्ताको एकपल्ट मासु खान्थ्यो, हप्ताको एकपल्ट।
त्यही त दाइ, अस्तिकोमा चाहिँ हल्का अब तपाईँले केही कुराहरू गर्नुभएको थियो, त्यो कुराले कतै दाईको मन दुखेको छ भने म पनि एकदम सरी भन्छु, किनभने मैले सुनिल दाईको त्यो देहावसान भएको बेलामा भेट्दाखेरि अलिकति मैले त्यो एउटा दाईलाई हुन्छ नि, मैले जसरी रेस्पेक्ट गर्छु अलिकति मलाई रेस्पोन्स नगर्नु भएको हो कि जस्तो मलाई फिल भयो। मलाई पनि मन दुख्यो ला, हामीले बोलेको कुराले पो दाईको मन दुख्यो कि भने। इफ त्यस्तो हो भने चाहिँ म चाहिँ एकदम दाईलाई सरी भन्छु।
Is the best director, best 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 best.
Best director. Thank you so much दाई। आज हामीले एकदमै शालीन संवाद गऱ्यौँ।
के को thank you, चस्मा कसले निकाल्यो कसले आयो थाहा छैन यहाँ।
हजुरलाई हाम्रो यो warm therapy oil Silver Six कम्पनीको घुँडा दुख्यो भने, ढाड दुख्यो भने मसाज गर्ने एकदम बेस्ट ओइल छ, कृपया यसलाई सदुपयोग गरिदिनु होला।
Okay okay, thank you very much. यो नयाँ प्रडक्ट हो फेरि?
हो, सिल्भर सिक्सको वार्म ओइल
अच्छा अच्छा अच्छा, जे होस् हर्बल हो, नेपालमै बनेको होइन त यो।
हो हो।
यो युज गर्नु होला, म पनि गर्छु। फिडब्याक त राम्रै हुन्छ त्यो, किन यो धेरै चिज बुझेर बनाएको हुन्छ कि, त्यसलाई कहिले कहिले चाहिँ सदुपयोग गर्दाखेरि जानेन भने पनि अलिकति ढिला होला, तर यो भनेको हाम्रो लागि चाहिँ सञ्जीवनी बुटी जस्तै हो।
ग्रेट, thank you दाइ। ल हजुर।